आज चाहिँ हाम्रो मुट कोर्टको क्लास, आज चाहिँ सबसे हार्ड टपिक मुट कोर्टको बारेमा चाहिँ हाम्रो आदरणीय दाई अधिवक्ता मनिष नेपाल दाईले पढाउनुहुन्छ। र उहाँको बारेमा भन्नुपर्दा उहाँ ल क्याम्पसबाटै एलएलबी सकाएर अहिले ल क्याम्पसमा मास्टर्स पढ्दै हुनुहुन्छ र त्यही क्रिमिनल लको इक्जाम छ भोलि। ल ठिक छ, तपाईँहरू पढ्नुहोस्। इङ्ग्लिसमा पनि नोट पठाइसकेका छौँ हामीले, नेपालीमा पनि पठाइसकेका छौँ, पढ्नुहोस्। र अब चाहिँ क्लास स्टार्ट गरौँ है। दाई सुन्न सक्नुहुन्छ?
यहाँहरू सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ मनिष नेपाल हो। आज तपाईहरुलाई मैले यो मुट कोर्ट सम्बन्धी हजुरहरूको एक्जाममा कस्तो कस्तो क्वेसन आउँछ, मुट कोर्टको लागि कुन कुन किताबहरू चाहिन्छ, कन्टेन्टहरू के के लेख्ने हो भनेर सबै कुराहरू आज म ओभरअल हजुरहरूलाई भन्छु। हजुरहरूले सबैजनाले आफ्नो माइक चाहिँ म्युट गर्नु होला है, त्यो डिस्टर्बेन्स हुन्छ फेरि हामीलाई। ल, सबैभन्दा पहिला तपाईहरुसँग चाहिँ मुट कोर्ट लेख्नुभन्दा पूर्व अनिवार्य हुनुपर्ने किताबहरू चाहिँ 3-4वटा छ है। त्यो चाहिँ हजुरहरूले नोट गरेर त्यो चाहिँ किन्नु नै पर्छ हजुरहरूले। एउटा नेपालको संविधान भइहाल्यो, एउटा नेपालको संविधान भयो, अर्को मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता, अर्को मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिता, अनि अर्को चाहिँ नेपाल नियम सङ्ग्रह छ खण्ड 2 ख। यसमा चाहिँ सर्वोच्च अदालत नियमावली, उच्च अदालत नियमावली, जिल्ला अदालत नियमावली चाहिँ यही उसमा छ ल, यो नेपाल नियम सङ्ग्रह खण्ड 2 खमा छ। अनि अर्को तपाईहरुलाई चाहिने भनेको न्याय प्रशासन ऐनहरू भएको खण्ड चाहिँ नेपाल ऐन सङ्ग्रह खण्ड 2 हो, यो चाहिँ 2080 हो। अहिलेको नेपाल नियम सङ्ग्रह भनेको चाहिँ खण्ड 2 ख हो, यो 2078 हो है। अर्को मुलुकी देवानी संहिता 2074 र कार्यविधि त एउटा किताबमा भइहाल्छ। अनि अर्को भनेको अपराध संहिता र अपराध कार्यविधि संहिता 2074, अनि यसमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन पनि यसै किताबमा छ है। अब तपाईहरुलाई यो किताब किन चाहियो भन्दाखेरि यहाँभन्दा अगाडि मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता आउनुभन्दा अगाडि हाम्रो देशमा मुलुकी ऐन 2020 थियो होइन, त्यो प्रचलनमा थियो। त्यो मुलुकी ऐन 2020 ले चाहिँ यस्तो अहिलेको जस्तो हाम्रो अहिले यो संहिता बद्ध थिएन। अनि कुनै पनि अनुसूचीहरू जस्तै यो अहिलेको फिरात कसरी लेख्ने, प्रत्युत्तर कसरी लेख्ने भनेर त्यो बेलाको मुलुकी ऐनले भनेको थिएन। अहिले मुलुकी संहिता आइसकेपछि चाहिँ यसको अनुसूचीहरूमा फिरात पत्रको ढाँचा यस्तो हुन्छ, प्रत्युत्तरको ढाँचा यस्तो हुन्छ, फौजदारी मुद्दामा यो जारी दरखास्तको ढाँचा यो हुन्छ, साक्षी पत्रको ढाँचा यो हुन्छ भनेर सबै कुराहरू चाहिँ यो संहितामा चाहिँ लेखेको छ है। अब त्यो लेखिसकेपछि हजुरहरूलाई फेरि मैले एकचोटि रिपिट गरेँ भने हजुरहरूसित हुनै पर्ने किताबहरूमा एउटा नेपालको संविधान, यो चाहिँ किनभने रिट निवेदन पनि हजुरहरूले मस्यौदा गर्नुपर्छ। त्यहाँ रिट निवेदनमा अब धारा 133 का कुरा आउँछन्, उच्च अदालतको क्षेत्राधिकार 144 को कुरा आउँछन्, बन्दी प्रत्यक्षीकरणको र निषेधाज्ञाको निवेदन लेख्दाखेरि जिल्ला अदालतको अधिकार क्षेत्रको कुरा हुन्छ। त्यो सबै कुराहरू नेपालको संविधानमा पाइन्छ हैन। अब जस्तै देवानी मुद्दाहरू हजुरहरूले दायर गर्नु पर्यो, ड्राफ्ट गर्नु पर्यो भने फिरात पत्रको ढाँचा, प्रत्युत्तर पत्रको ढाँचा चाहिँ सबै देवानी संहितामा हुन्छ, देवानी कार्यविधि संहिताको अनुसूचीमा हुन्छ। त्यस्तै फौजदारी संहिताको फौजदारी मुद्दाहरू जस्तै जारी दरखास्त एफआइआरदेखि सुरु गर्नु, कसरी मुद्दा प्रोसेसहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ अपराध संहिताको पछाडि अनुसूचीमा हुन्छ है। सबभन्दा पहिला अब मुटकोर्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरहरू चाहिँ यो क्षेत्राधिकारको कन्सेप्टबाट एकदम क्लियर हुँदै जानु पर्यो है। क्षेत्राधिकार भनेको चाहिँ जस्तै नेपालको कति तहका अदालतहरू छन्, ती अदालतहरूको चाहिँ क्षेत्राधिकार के के हो। जस्तै हजुरहरू रिट हाल्दै हुनुहुन्छ भने कुन अदालतमा जाने हो हैन। जस्तै संवैधानिक कुनै प्रश्नको कुनै रिट दायर गर्दै हुनुहुन्छ भने कुन अदालत जाने हो, जस्तै फिरात पत्र दायर गर्दै हुनुहुन्छ भने कुन अदालत जाने हो, जारी दरखास्त दिँदै हुनुहुन्छ भने कुन निकायमा जाने हो भन्ने कुरा चाहिँ सबभन्दा पहिला हजुरहरू क्षेत्राधिकार भन्ने कन्सेप्टमा चाहिँ एकदम क्लियर हुनु पर्यो। नेपालको संविधानले चाहिँ अहिले सर्वोच्च, उच्च र जिल्ला अदालत गरेर तिनवटा अदालतको चाहिँ परिकल्पना गरेको छ हैन। अरू अरू विशेष अदालतहरू छ, न्यायाधिकरणहरू छ, राजस्व न्यायाधिकरणहरू छ, विशेष अदालत छ, प्रशासकीय अदालत छ, यिनीहरूलाई पनि क्षेत्राधिकार चाहिँ दिएको छ। तर अहिले सरस्वती हाम्रो यो मुटकोर्टलाई टार्गेट गर्दाखेरि अहिले चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ तिनवटा तहको अदालतहरू।
हैन। यसमा चाहिँ जिल्ला, सर्वोच्च र उच्चको हुन्छ। सबभन्दा पहिला म सरसर्ती यसमा चाहिँ के के अधिकार क्षेत्रहरू पर्छ, कुन कुन मुद्दाहरू चाहिँ कुन कुन कोर्टले चाहिँ इन्टरटेन गर्छ भनेर म हजुरहरूलाई भनिदिन्छु सरसर्ती। अनि त्यहाँपछि चाहिँ कुन कसरी लेख्ने, फौजदारी मुद्दा कसरी सुरु गर्ने, देवानी मुद्दाहरू फिरात कसरी लेख्ने, कुन कुन दफाहरू हाल्नुपर्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई सरर भनिदिन्छु है। अब सबभन्दा पहिला चाहिँ सर्वोच्च अदालतको क्षेत्राधिकारमा जाउँ हैन। नेपालको संविधान अनुसार चाहिँ सर्वोच्च अदालतले पनि अधिकार दिएको छ। जस्तै नेपालको संविधानको धारा 126 है, नेपालको संविधानको धारा 126, 127, 128, 132, 133, 134, 136 र 137 को व्यवस्था अहिलेको नेपालको संविधानको धारामा छ। जस्तै धारा 126 ले के भन्छ, न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने भनेर भन्छ हैन। अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भनेर पनि यो धाराले भनेको छ। जस्तै धारा 127 ले के भन्छ भने नेपालमा सर्वोच्च, उच्च र जिल्ला अदालतहरू हुनेछ भनेर लेखेको छ हैन। त्यो भनिसकेपछि अब सर्वोच्चका दुईटा क्षेत्राधिकार छन्, एउटा साधारण अधिकार क्षेत्र छ, अर्को असाधारण अधिकार क्षेत्र छ। साधारण अधिकार क्षेत्रभित्र के के पर्छ? जस्तै सुरु मुद्दाहरू हेर्छ सर्वोच्चले नि, कतिपय मुद्दाहरू सुरु मुद्दा हेर्छ, पुनरावेदन सुन्छ हैन, अर्को पुनरावलोकनको मुद्दाहरू हेर्छ, अर्को दोपाको मुद्दाहरू, दोहोऱ्याइपाउको मुद्दाहरू हेर्छ, अर्को साधकहरू जाँच गर्छ, अर्को भनेको मुद्दा झिकी निर्णय गरी पठाउँछ। कुनै पनि तल्लो तहको अदालतमा कुनै मुद्दाहरू चाहिँ माथिल्लो सर्वोच्च अदालतले नै हेर्दाखेरि उचित लाग्यो, त्यस्तो लाग्यो भने उसले त्यसै झिकेर निर्णय गरेर पठाउनु पनि सक्छ। अर्को अन्तर्कालीन आदेश उप निवेदनहरू पनि सुन्छ। अन्तर्कालीन आदेश भनेको जस्तै तल्लो तहले दिएको बिच मुद्दाको इन्डिङदेखि अन्तिमको बिचमा जति चाहिँ आदेशहरू हुन्छ त्यसलाई अन्तर्कालीन आदेश भन्छ। त्यसको तल उच्चमा पनि अदालतले रिटमा होस् अरू मुद्दाहरूमा पनि बिच बिचमा आदेश गर्छ, कुनै प्रमाणहरू होला, कुनै अन्तरिम आदेशहरू जारी गर्नु होला, त्यसको विरुद्धमा पनि माथि अपिल लाग्छ, त्यस्तो पनि सर्वोच्च अदालतले हेयर गर्छ। अर्को अपहेलनामा कारवाही पनि गर्छ, उसलाई त्यो अधिकार क्षेत्राधिकार छ। अर्को विभिन्न तरिकाको विभिन्न प्रकारका निवेदनहरू होइन पनि सुन्छ, जस्तै कोरोनाको टाइममा हदम्यादको कुराहरू, अनि यो अस्ति यो अदालत जलिसकेपछि विशेष परिस्थितिका कुराहरू होइन, आफै टिप्पणी उठाएर यस्ता निवेदनहरू पनि सर्वोच्चले गर्छ, प्रतिवेदनहरू पनि सुन्छ होइन। त्यो कसको म्युट के अरे माइक अन छ त्यो अफ गर्नु होला है। अब साधारण अधिकार क्षेत्र ऐन मैले भनेका कुराहरू भए होइन, कतिपय सुरु मुद्दाहरू, पुनरावेदन, पुनरावलोकन, मुद्दा दोहोऱ्याइ पाउका, साधक जाँच्नेहरू, मुद्दा झिकेर निर्णय गर्ने, अन्तर्कालीन आदेश उपरको निवेदनहरू सुन्ने, अपहेलनामा कारवाही गर्ने, निवेदन सुन्ने, प्रतिवेदन सुन्ने, यिनीहरू चाहिँ सर्वोच्च अदालतका साधारण अधिकार क्षेत्रहरू भए। अब असाधारण अधिकार क्षेत्र चाहिँ के के पर्छ भन्दाखेरि नेपालको संविधानको कुनै व्याख्या गर्नु पर्यो भने कुनै सङ्घीय संसदले बनाएको कुनै कानुनसँग बाजियो, कुनै कानुनहरू बाजियो, त्यसलाई च्यालेन्ज गर्नु पर्यो भने, कुनै प्रदेश सभाले कानुन बनायो त्यसलाई च्यालेन्ज गर्नु पर्यो भने कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन सक्छ होइन। त्यो सो कुराहरू सर्वोच्च अदालतले भोलि सुनवाई गर्दै जाँदाखेरि कुनै मौलिक हकको हनन भयो भने बन्दी प्रत्यक्षीकरणका रिटहरू, परमादेश उत्प्रेषण लगायतका मुद्दाहरू के अरे रिटहरू पनि सर्वोच्च अदालतले हेयर गर्छ। यो चाहिँ असाधारण अधिकार क्षेत्र अन्तर्गतको पर्यो। त्यस्तै सर्वोच्चमा संवैधानिक इजलासहरू यिनीहरू पनि भइहाल्छ, पुनरावलोकनको अधिकार क्षेत्र भयो, पुनरावलोकन दोहोऱ्याइपाउको भयो होइन। अब सबभन्दा पहिला अब इम्पोर्टेन्ट कुरा चाहिँ न्याय प्रशासन ऐनको न्याय प्रशासन ऐन 2073 चाहिँ हजुरहरूले एकदम विशेष महत्त्व दिएर हेर्नु पर्यो। न्याय प्रशासन ऐनको दफा 7, 8 र 9 है। दफा 7ले के भन्छ, जिल्ला अदालतको अधिकार क्षेत्रको कुरा गर्छ, 8ले उच्च अदालतको अधिकार क्षेत्रको कुरा गर्छ र 9ले के गर्छ, होइन 9 जिल्ला अदालतको भयो, 8 सर्वोच्च के अरे उच्चको भयो के अरे होइन। यो न्याय प्रशासन ऐनको 7, 8, 9 चाहिँ हजुरहरूले अहिले गहिराइमा गएर हेर्नु पर्यो होइन। मुद्दा दोहोऱ्याइ पाउँ भनेको न्याय प्रशासन ऐनको दफा 12, अनि त्यसपछि पुनरावलोकनको न्याय प्रशासन ऐनको दफा 12, यो यिनीहरू हेर्नु पर्यो। यति हेरिसकेपछि अहिले हजुरहरूले सरस्वती के क्लियर हुनु पर्यो भन्दाखेरि सर्वोच्च अदालतको दुईटा अधिकार क्षेत्र हुन्छ, एउटा साधारण अधिकार क्षेत्र हुन्छ, अर्को असाधारण अधिकार क्षेत्र हुन्छ। साधारण अधिकार क्षेत्रभित्र पनि हजुरहरूले मुटकोटमा पछि एक्जाममा पछि प्र्याक्टिसमा आइसकेपछि त्यसमा पनि ड्राफ्ट गर्नुपर्छ होइन। जस्तै पुनरावेदन लेख्ने कुराहरू होला, विभिन्न निवेदनहरू प्रस्तुत गर्ने कुराहरू, त्यो कुरा पनि लेख्नु परिहाल्यो।
अर्को असाधारण अधिकार क्षेत्र भनेको रिटहरू, यो जुडिसियल रिभ्यूका कुराहरू पनि त्यो कुरा भइहाल्यो। यति भएपछि सर्वोच्च अदालतको अधिकार क्षेत्रमा हजुरहरू क्लियर हुनुभयो होइन। अब उच्च अदालतको अधिकार क्षेत्रमा हेर्दाखेरि उच्च अदालतलाई पनि हाम्रो नेपालको संविधानले विभिन्न अधिकारहरू दिएको छ, अधिकार किटेर दिएको छ होइन। तल्लो अदालतको निकायको अधिकारको निर्णय सदर उल्टी गर्ने होइन, कुनै प्रश्नहरू सम्बन्ध मुद्दामा इन्साफ गर्नुपर्ने प्रश्नहरूसँग सम्बन्ध प्रमाणहरू तल्लो अदालत निकाय वा अधिकारीले बुझ्न छुटाएको रहेछ भने त्यस्तो आफैले बुझ्ने र मुद्दाको लगत कायमै राखी ती प्रमाणहरू बुझ्नका लागि मिसिल तल्लो अदालत निकाय वा अधिकारीलाई पठाउने होइन, विभिन्न साधकहरू जाँच गर्ने, अन्तर्कालीन आदेश उपरको निवेदन सुन्ने, जस्तै फौजदारी मुद्दामा तल्लो तहको अदालतले दिएको आदेश जस्तै थुन्चेको आदेशको विरुद्धमा उता विभिन्न 73 नम्बरको निवेदन चाहिँ उच्च अदालतमा लाग्छ कि। त्यस्तै अन्तर्कालीन आदेश उपरको निवेदनहरू सुन्ने, मुद्दा सार्न सक्ने यी कुराहरू चाहिँ रिट निवेदनहरूको सुनवाई गर्ने काम कसले गर्छ भन्दाखेरि उच्च अदालतले गर्छ होइन। अब जिल्ला अदालतलाई पनि नेपालको संविधानले अधिकार दिएको छ। नेपालको संविधानको धारा 152 को उप 52 को 2 ले के भन्छ भन्दाखेरि एक वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा विशिष्टीकृत अदालत वा सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा पर्दैन भनेको थियो होइन। तर अहिले नेपालको संविधानको धारा 300 को उपधारा 7 ले चाहिँ के भन्छ भने यो संविधान प्रारम्भ हुँदाका बखत अदालत बाहेक अन्य निकायमा विचाराधीन रहेका एक वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा यो संविधान प्रारम्भ भएपछि सम्बन्धित जिल्ला अदालतमा सर्ने व्यवस्था गरिएको छ भनेर धारा 300 ले भनेको छ। भनिसकेपछि के भयो, एक वर्षभन्दा बढी कैद सजाय हुने मुद्दाहरू पनि जिल्ला अदालतको अधिकार क्षेत्रभित्रहरू आए होइन। अनि त्यो भइसकेपछि के भयो भन्दाखेरि यसले जिल्ला अदालतले रिट पनि हेर्छ है, एउटा बन्दी प्रत्यक्षीकरणको रिट पनि हेर्छ, अर्को निषेधाज्ञाको निवेदन पनि हेर्छ। सामान्यतया बन्दी प्रत्यक्षीकरणलाई चाहिँ रिटे भनिन्छ, निषेधाज्ञाको चाहिँ निवेदन भनिन्छ है जिल्लामा। त्यही भएर कहिलेकाहीँ हजुरहरूलाई कन्फ्युज पनि हुनसक्छ, जिल्ला अदालतले चाहिँ कति प्रकारका रिटहरू हेर्छ भन्दाखेरि कहिले कसै कसैले चाहिँ एउटा भन्ने गरेको छ, कसै कसैले चाहिँ दुईवटा भन्ने गरेको छ होइन। खासमा अब कुरा चाहिँ त्यही हो, तर निषेधाज्ञालाई चाहिँ निवेदनको रूपमा लिइन्छ, बन्दी प्रत्यक्षीकरणको चाहिँ रिट भनिन्छ है। अब जस्तै पुनरावेदन सुन्ने अधिकार पनि छ, जस्तै तल्लो स्थानीय तहले अथवा तल्लो निकायहरूले गरेको कुनै पनि फैसलाको उपरमा पनि जिल्ला अदालतले चाहिँ यसको पुनरावेदन सुन्छ है त। अब विभिन्न अरू अरू अदालतहरू, प्रशासकीय अदालतहरू, राजस्व न्यायाधिकरण होइन, राजस्व न्यायाधिकरण ऐन 2031 अनुसारको, सैनिक विशेष अदालत चाहिँ सैनिक ऐन 2063 को दफा 119 अनुसारको पनि अरू अरू अदालतहरू पनि छ। यति बुझिसकेपछि अब हजुरहरूले के सरसर्ती माइन्डमा राख्नु पर्यो भन्दाखेरि रिट भन्ने चिज चाहिँ 5 प्रकारका रिट सर्वोच्च र उच्चमा लाग्ने भए, पुनरावेदन तल्लो जिल्ला र उच्चको एउटै फैसला भयो भने सर्वोच्चमा जानलाई दोपा मार्फत जानुपर्ने भयो। सर्वोच्चमै चलिरहेको मुद्दा कुनै पनि मुद्दामा कुनै त्यही सर्वोच्चले सुनवाई गर्दाखेरि कुनै प्रमाणहरू उसले इन्टरटेन गर्न बिर्सेको अथवा असमर्थ भएको रहेछ, कुनै कुरा छुटेको रहेछ भने आफूले फैसला गरेको मुद्दाहरू पनि फेरि हेर्ने पुनरावलोकन भयो भनेर यति कुराहरू हजुरहरूले बुझ्नु पर्यो है। अब हामी सिभिल प्रोसिडिङमा जाउँ, देवानी मुद्दाहरू। देवानी आज चाहिँ मैले तिनवटा टपिक हजुरहरूसँग गर्छु होइन, डिल गर्छु। एउटा सिभिल प्रोसिडिङको कुरा भयो, अर्को क्रिमिनल प्रोसिडिङको कुरा भयो, अर्को चाहिँ रिट प्रोसिडिङको कुरा हो। सबभन्दा पहिला चाहिँ म हजुरहरूलाई देवानी कार्यविधि सिभिल प्रोसिडिङबाट सुरु गर्छु है। सामान्यतया सिभिल देवानी मुद्दा सम्बन्धी देवानी मुद्दालाई डिल गर्ने चाहिँ कार्य कानुन भनेको चाहिँ अहिलेको हाम्रो मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि नियमावली 2074 पनि छ है। कुनै पनि हजुरहरूले फिर्ता दायर गर्नुभयो कुनै पनि अदालतमा, त्यसमा चाहिँ कुनै मिस्टेक भयो अथवा कुनै सच्याउनु पर्यो भने मुलुकी देवानी कार्यविधि नियमावली अनुसार जाने हो है। हजुरहरूले फिर्ता दर्ता गर्नु पर्यो, प्रत्युत्तर दर्ता गर्नु पर्यो भने मुलुकी देवानी कार्यविधि संहिता अनुसारको जानु पर्यो, त्यसले व्यवस्था गरेको अनुसूची अनुसारको जानु पर्यो होइन। कसरी फर्मेटिङ गर्ने भन्ने कुरा हेर्नको लागि त्यहीँनिर अनुसूचीहरू हेर्नु पर्यो। हजुरहरूले त्यो सँगसँगै के हेर्नु पर्यो, जिल्ला अदालत नियमावली हेर्नु पर्यो। हाम्रो नेपालको संविधानले के भनेको छ, जिल्ला अदालतले चाहिँ ट्रायल कोर्ट भन्छ, सुरु तहको मुद्दा हेर्ने अधिकार चाहिँ सर्व जिल्ला अदालतलाई दिएको छ होइन। जिल्ला अदालतले के हेर्छ, सुरु तहको मुद्दाहरू हेर्छ। देवानी मुद्दाहरू सामान्यतया यो जिल्ला अदालतबाट सुरु हुन्छ।
अब देवानी मुद्दाको सबभन्दा सुरु चाहिँ फिराद पत्रबाट सुरु हुन्छ है। फिराद पत्रबाट सुरु हुँदाखेरि के हुन्छ भने फिराद पत्र भनेको चाहिँ त्यस्तो डकुमेन्ट हो जसमा चाहिँ आफूलाई कुन विषयमा मर्का परेको हो, कुन विषय कुन दफाहरू इन्क्रोच भएको हो, अरू कुनै पक्षले कुन आफूलाई हनन गरेको भन्ने कुरा सबै कुराहरू उत्थान गरेर जाने भनेको चाहिँ फिराद पत्रबाट हो। अब फिराद पत्रमा उल्लेख गर्नुपर्ने कुराहरू के के हुन्छ भन्दाखेरि वादीको नाम थर ओतन हैन, बाजे बजैको नाम थर, प्रतिवादीको पनि नाम थर ओतन, बाजेको नाम थर, आफ्नो कुन अधिकार हनन भएको हो त्यसको संक्षिप्त बेहोरा फिराद पत्रमा हुन्छ। अब त्यसमा के पनि हुन्छ, अर्को तथ्यलाई समर्थन गर्ने प्रमाणका कागजहरू पनि
एकछिन मलाई त्यो मोबाइल दिनु त।
फिराद पत्रमा संलग्न गर्नुपर्छ है। अनि अर्को भनेको अदालतले तोकेको अदालती दस्तुर। फिराद देवानी मुद्दा भनेको यस्तो प्रकारको मुद्दा हो, यसमा चाहिँ अदालती दस्तुर लाग्छ है। अदालती दस्तुर भनेको चाहिँ के हो भने हजुरहरूले कुनै पनि जिल्ला अदालतमा मुद्दा दायर गर्नु पूर्व सर्टेन एमाउन्ट राख्नुपर्छ, धरौटी अथवा अदालती दस्तुरको रूपमा भुक्तानी के अरे त्यहाँनिर दाखिला गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो संहिताले पनि कतिसम्मको दाबीलाई कति रकम, कतिसम्मकोलाई कति भनेर पर्सेन्ट अनुसारकै त्यहाँनिर किटेरै लेखेको छ है। जस्तै सामान्य मुद्दा फिराद दर्ता गर्नुको लागि रु 200 लाग्छ हैन। अब जस्तै उसको मुद्दा भयो, त्यो मुद्दामा चाहिँ सम्पत्तिहरूको यदि एकिन विवरणहरू थाहा छैन, सम्पत्तिको मूल्याङ्कन कति भन्ने कुरा थाहा छैन भने हाम्रो अहिले प्रचलनमा चाहिँ 700 रुपियाँ अदालतले लिन्छ, भनेपछि 7 र 200 1000 रुपियाँ लिन्छ हैन। त्यस्तो पनि हुन्छ। तर अदालती दस्तुर भनेको चाहिँ बिगो आफ्नो मागदाबी गरेको क्लेम गरेको एमाउन्ट अनुसारको आफूले क्लेम गरेको सम्पत्तिको मूल्याङ्कन अनुसारको त्यो अदालतले लिन्छ हैन। अन्तिममा चाहिँ के भनेर फिराद पत्र ड्राफ्ट गर्दाखेरि के लेख्नुपर्छ भन्दाखेरि कतै उजुर बाजुर गरेको छ कि छैन, झुटा ठहरे कानुन सौला बुझौँला भन्ने यो वाक्यांशहरू पनि लेख्नुपर्छ है। अब देवानी कार्यविधिको एकचोटि सरसर्ती म हजुरहरूलाई प्रोसिडिङ भनिदिन्छु है। सबभन्दा पहिला कुनै पनि मर्का पर्ने पक्षले जिल्ला अदालतमा गएर फिराद दायर गर्छन्। फिराद दायर गरिसकेपछि त्यो दर्ता हुन्छ। फिराद दर्ता गरिसकेपछि प्रतिवादीको नाममा अदालतबाट म्याद जारी हुन्छ। म्याद जारी भइसकेपछि त्यो म्याद तामेल हुन्छ। जसको विरुद्धमा मुद्दा हालेको छ उसको नाममा म्याद जारी भएपछि त्यो व्यक्तिलाई सम्बन्धित व्यक्तिलाई भेटेर अथवा भेटेन भने सम्बन्धित वडा कार्यालयमा त्यो प्रोसिडिङहरू हाम्रो संहिताले पनि उ गरेको छ होइन, त्यो अनुसारको म्याद तामेल हुन्छ। म्याद तामेल भइसकेपछि उसले प्रत्युत्तर फिराउँछ हैन। प्रत्युत्तर फिराइसकेपछि के भयो अहिलेसम्म? फिराद पत्र दायर भयो, अदालतबाट म्याद तामेल भयो, म्याद तामेल भइसकेपछि प्रत्युत्तर आयो। प्रत्युत्तर आइसकेपछि पेशी जान्छ मुद्दा। मुद्दा पेशी गइसकेपछि अदालत एकैचोटि फिराद प्रत्युत्तर हाल्ने बित्तिकै फैसला हुँदैन हैन। जस्तै कुनै पनि अंश मुद्दा छ, कुनै पनि अन्य नाता कायम अथवा कुनै पनि मुद्दा छ भने फिराद दायर गर्दाखेरि प्रमाणहरू त राखिन्छ, तर त्यो फिराद प्रमाणहरू चाहिँ प्रति सम्बन्धित निकायबाटै अदालतले झिकाएर हेर्ने आदेश गर्छ के भन्नाले त्यो फिराद दायर भएदेखि फैसला हुनुभन्दा अगाडिसम्म चाहिँ विभिन्न प्रकारका आदेशहरू अदालतबाट हुन्छ। जस्तै तायदाती फाटवारीहरू मगाउने हुनसक्छ यो सम्पत्ति सम्बन्धी अंश मुद्दामा होइन। जस्तै नाता कायमको मुद्दामा वडा कार्यालयबाट कुनै डकुमेन्टहरू मगाउने हुनसक्छ। जस्तै कम्पनीको मुद्दाहरू लेनदेनको मुद्दामा कम्पनी रजिस्ट्रारको कार्यालयबाट कुनै विवरणहरू मगाउने हुनसक्छ होइन। यिनीहरू कुराहरू चाहिँ बिच बिचमा आदेश हुन्छ। आदेश भइसकेपछि आदेश अनुसारको कागजात बुझाउँदै जाने हो। त्यो गर्दै गएपछि अङ्ग पुगेपछि मुद्दा फैसला हुन्छ होइन। अब हजुरहरूलाई यो एक्जाममा क्वेसन पनि सोध्दो रहेछ, पावर अफ एटोर्नी वारिसनामा होइन। वारिसनामा चाहिँ सामान्यतया यो देवानी मुद्दामा हुन्छ, फौजदारी मुद्दामा चाहिँ हुँदैन। देवानी मुद्दामा चाहिँ कस्तो खालको वारिसनामा हुन्छ भन्दा एउटा साधारण वारिसनामा हुन्छ, अर्को अधिकृत वारिसनामा हुन्छ। साधारण वारिसनामा र अधिकृत वारिसनामाहरूको फर्मेटहरू पनि म तपाईँहरूलाई ग्रुपमा पठाइदिइहाल्छु, त्यो अहिले पछि हेर्नु होला होइन। साधारण वारिसनामा भनेको चाहिँ कुनै पनि व्यक्तिबीच बसेर दुईजना साक्षी राखेर मैले चाहिँ मेरो तर्फबाट कुनै पनि अड्डा अदालतमा दायर गर्नुपर्ने, कुनै पनि प्रस्तुत गर्नुपर्ने, दर्ता गर्नुपर्ने प्रत्युत्तर पत्रहरू, कुनै पनि कुराहरू चाहिँ मेरो तर्फबाट सम्बन्धित अदालतमा दिनु है भनेर जुन अख्तियार प्रदान गरिन्छ नि त्यसैलाई वारिसनामा भनिन्छ। यो भनेको साधारण वारिसनामा भयो। अर्को भनेको अधिकृत वारिसनामा। जस्तै कोही मान्छे नेपालमा अहिले मुद्दा चल्दा चल्दा कि बखत अथवा मुद्दा पछि दायर गर्नु छ, अहिले विदेश जानुपर्ने भयो होइन। अब त्यो मान्छे त यहाँ दर्ता गर्नुको लागि हुँदैन।
त्यो भइसकेपछि दुईजना पक्षहरू जसले वारेस दिने हो, अधिकृत वारेस दिने हो अथवा लिने हो, उनीहरू दुईजना अदालतमा जान्छन्। उनीहरूले अधिकृत वारेसनामाको एउटा लिखत हुन्छ, अर्को निवेदन हुन्छ। त्यो दुईटा निवेदन लिएर गइसकेपछि त्यो चाहिँ अधिकृत वारेस चाहिँ न्यायाधीशको इजलास समक्ष नै पेश हुनुपर्छ। साधारण वारेसनामा व्यक्तिबीच दुईजना साक्षी राखेर स्वस्फूर्त गर्न पाइयो, तर अधिकृत वारेसनामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि न्यायाधीशको इजलासमै अगाडि गएर उनीहरूको न्यायाधीशले अनुमति प्रदान गरिसकेपछि मात्र अधिकृत वारेसनामा हुने र नहुने भन्ने कुरा ठेगान हुन्छ है। अब अधिकृत वारेस चाहिँ दुई प्रकारको हुन्छ। अधिकृत वारेस एउटा मुद्दा मामिला सम्बन्धी हुन्छ, अर्को सम्पत्ति बेचबिखनको लागि हुन्छ। एउटा साधारण मुद्दा मामिलाको लागि भन्नाले कुनै पनि मुद्दा दायर गर्नुहोस् अथवा प्रत्युत्तर, कुनै मुद्दामा प्रत्युत्तर दायर गर्नुहोस् अथवा त्यो मुद्दाको सिलसिलामा सँगसँगै आउँछ नि, जस्तै अहिले मैले भनेको जस्तो बेरितको आदेशहरूमाथि बदर गराउनको लागि माथिल्लो तहको अदालतमा जानुहोस् होइन, त्यो सबै कामहरू चाहिँ अधिकृत वारिसले गर्न सक्छ, त्यो मुद्दा मामिलाको प्रयोजनको लागि दिएको अधिकृत वारिसले। अर्को छ सम्पत्ति बेचबिखन गर्नको लागि। सम्पत्ति बेचबिखन गर्नको लागि पनि कसैको नियन्त्रणमा नेपालमा सम्पत्ति छ होइन, ऊ यति सक्दैन अथवा ऊ बाहिर जानुपर्ने त्यस्तो अवस्था भयो भने उसले अधिकृत सम्पत्ति बेचबिखनको लागि अधिकृत वारिसनामा पनि दिन मिल्छ। भनिसकेपछि अहिले हामीले यहाँ सरस्वती बुझ्दाखेरि मुद्दा मामिलाको कुरामा यसमा साधारण वारिसनामा दिन पाइयो। त्यो साधारण वारिसले के गर्छ, मुद्दा दर्ता गर्नेदेखि मुद्दा फैसला नहुन्जेलसम्मको सबै अदालतबाट हुने आदेश बमोजिमको कागजातहरू पेस गर्ने होइन, विभिन्न चरणमा कुनै पनि निकायबाट पत्रहरू लिएर आउनु छ अथवा कुनै निकायमा जानु छ भने त्यस्तो निकायहरूसँग समन्वय गरेर कुनै पनि कागजातहरू झिकाउनु पर्ने कामहरू सबै कसले गर्छ, त्यो साधारण वारिसले गर्छ है। यो हजुरहरूलाई एक्जाममा सोध्दो रहेछ है। मैले यो सिलेबस हेरिरहेको थिएँ, वारिसनामाको ड्राफ्ट गर्नुहोस् भनेर गर्दो रहेछ। म तपाईँहरूलाई यो वारिसनामा कसरी लेख्ने, यसको फर्मेट कस्तो हुन्छ भनेर नि अहिले ग्रुपमा पठाइदिन्छु है एकछिनपछि। त्यो भइसकेपछि अब देवानी मुद्दामा तिनवटा देवानी यो फिराद जुन जुन फिराद लाग्ने मुद्दा छ यसमा सरस्वती बुझ्दाखेरि तिन चारवटा कुरा हुने रहेछ होइन। जस्तै फिराद दायर भयो, फिराद दायर भइसकेपछि प्रतिवादीका नाउँमा म्याद जारी हुन्छ, प्रतिवादीका नाउँमा म्याद जारी भइसकेपछि त्यो तामेल भएर आइसकेपछि प्रत्युत्तर आउँछ, प्रत्युत्तर आइसकेपछि अदालतमा पेशी चढ्छ, पेशी चढेपछि त्यहाँ बहस हुन्छ। अदालतले आफूलाई के के कुराहरू प्रमाणहरू चाहिँ बुझ्नको लागि उपयुक्त ठान्छ त होइन, कुन कुन प्रमाणहरू झिकाउने भन्छ, त्यो सबै बिच बिचमा आदेश गर्छ। त्यो आदेश अनुसारको कागजात पाइसकेपछि जुन जब त्यो अङ्ग मुद्दामा अङ्ग पुग्छ त्यसपछि मुद्दा फैसला हुन्छ। यसरी के हुन्छ, देवानी मुद्दा चाहिँ सकिन्छ है। अब हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ अन्तर्कालीन आदेश र अन्तरिम आदेश चाहिँ यो एकदम कन्फ्युजन भएको टर्महरू छ होइन। अन्तर्कालीन आदेश भनेको चाहिँ अहिले मैले भनेको जस्तो फिराद पत्र दायर भएदेखि फैसला नहुन्जेल अगाडिसम्म कुनै पनि आदेशहरू हुन्छ नि, त्यसलाई अन्तर्कालीन आदेश भन्छ। जस्तै रिट निवेदनको सन्दर्भमा अन्तरिम आदेश पनि हुन्छ नि, कुनै पनि काम तत्काल गर्नु नगर्नु नगराउनु भनेर आदेश हुन्छ, त्यसलाई पनि अन्तर्कालीन आदेशभित्रै पर्छ। यो पनि अन्तर्कालीन आदेश भनेको कुनै पनि फर्स्टको दायर गर्दादेखि फैसला नहुन्जेलसम्म जुन जुन आदेश हुन्छ त्यसलाई इन्टरलोकेटरी अर्डर भन्छ है। न्याय प्रशासन ऐनको दफा 15 ले के भन्छ भन्दाखेरि अन्तर्कालीन आदेशका विरुद्ध पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सकिन्छ भन्छ। मुलुकी देवानी कार्यविधि संहिताको दफा 157 ले के भन्छ भन्दाखेरि अन्तर्कालीन आदेश बदर गराइ पाऊँ भनेर माथि जान पाइन्छ भनेर भन्छ है। जस्तै मुद्दाको पक्ष नरहेको तर फिरादमा भने नाम उल्लेख भएको र पेटपलीमा यो अलि मिस्टेक भयो भन्नाले 157 र अरू अरू 157 ले पनि जग्गा रोका राख्ने कुराहरू हुनसक्छ होइन। जस्तै मुद्दा दायर गर्यो, फिराद पत्र दायर गरिसकेपछि म्याद तामेल भएर आउनलाई चाहिँ टाइम लाग्छ होइन। कुनै प्रतिवादीको जग्गाहरू चाहिँ थाहा छ हामीलाई, त्यो जग्गा चाहिँ तत्कालै रोका राख्नुपर्ने भयो भने पक्षले के गर्छ, अदालत समक्ष निवेदन दिन्छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 157 अनुसार यो जग्गा रोका राखी पाऊँ भनेर निवेदन दिन्छ। त्यो निवेदन दिइसकेपछि अदालतले श्रेष्ठता मगाउँछ सम्बन्धित मालपोत कार्यालयबाट होइन, कुनै ब्याङ्क रहेछ भने ब्याङ्कबाट डिटेल मगाउँछ। त्यो मगाइसकेपछि प्राप्त गरिसकेपछि आदेश हुन्छ। त्यो आदेश भयो भने जग्गा रहेछ भने जग्गा रोका हुन्छ होइन, ब्याङ्क खाता कुनै रोका गर्नुपर्ने रहेछ भने त्यो हुन्छ होइन, सबै कुराहरू यसरी हुन्छ। यसैलाई चाहिँ अन्तर्कालीन आदेश हुन्छ। यसको विरुद्धमा, यसको अगेन्स्टमा चाहिँ पुनरावेदन अदालतमा पनि निवेदन दिन सकिन्छ है। ल भन्नुहोस् त दिपेश टङ्गाल ढुङ्गेल, ल भन्नुहोस् त, ह्यान्ड रेज गर्नुभयो हो?
अब अर्को छ क्रिमिनल प्रोसिडिङ है। फिरादमा के देवानी प्रकृतिका मुद्दामा खासै धेरै प्रोसेसहरू हुँदैन। यसमा चाहिँ औपचारिकता भन्नाले पहिला फिराद प्रत्युत्तर,
अन्तरिम आदेशको कुरा आएन नि।
अन्तरिम आदेशको कुरा अहिले पछि रिटमा आउँछ। अन्तरिम आदेश चाहिँ अलि रिटमा अलि बढी लागु हुन्छ, त्यसमा म भन्छु।
होइन, यो अन्तर्कालीन भएको बेला यसो छोटो भनिदिइहाल्यो हुन्थ्यो।
अन्तरिम आदेश भनेको चाहिँ जस्तै अन्तरिम आदेश चाहिँ सबभन्दा अलि बढी प्रचलन चाहिँ रिटमा छ है। जस्तै कुनै पनि हजुरहरूको एउटा जग्गा थियो, त्यो जग्गाबाट चाहिँ बाटो खन्न लाग्यो, कुनै पनि नगरपालिकाले कुनै लिएर आएर बाटो खन्न लाग्यो। अब हजुरहरू त तुरुन्त जानु पर्यो नि त, त्यसको रेमेडी गर्नलाई त अदालत जानु पर्यो। जस्तै तपाईँहरूले रिट त दायर गर्नुहुन्छ, रिट त आजको भोलि सुनवाई त हुँदैन, त्यसमा पनि उनीहरूको के अरे विपक्षीहरूको लिखित जवाफहरू सुन्नुपर्छ, के अरे प्राप्त गर्नु पर्यो, उनीहरूको पनि कुरा सुन्नु पर्यो, निष्कर्ष भन्ने कुरो अन्तिममा पर्छ। तत्कालै तपाईँको घर तपाईँको सरसर्ती हेर्दाखेरि होइन, हजुरले रिट निवेदनमा पेस गरेको बेहोरा अनुसारको अदालतलाई अध्ययन गर्दाखेरि लाग्यो यो चाहिँ यो तत्कालै यसको यो सम्पत्ति यो जग्गाबाट बाटो खन्दाखेरि चाहिँ यसको सम्पत्ति सम्बन्धी अधिकार चाहिँ हनन हुने रहेछ। अब यो त आजको भोलि चाहिँ आदेश दिएन भने चाहिँ भोलि पर्सि उसले मुद्दा जित्ला, तर जग्गा भएन अथवा त्यहाँ बाटो खनिसक्यो भने त पर्पज त भएन नि त। कुनै पनि अपूरणीय क्षति होइन, अपूरणीय क्षति भन्छ क्या, कुनै पनि भोलि पर्सि क्षति, त्यस्तो क्षति जुन चाहिँ रिकभर गर्न सकिँदैन, त्यस्तो केसमा चाहिँ पहिल्यै अदालतले आदेश दिन्छ कि तत्कालै यो नगर्नु नगराउनु भनेर गर्छ। त्यो गरिसकेपछि त्यो कामहरू सबै रोकिन्छ। जस्तै एउटा मुद्दा आएको थियो, ब्याङ्कमा काम गर्ने हुनुहुँदो रहेछ धेरैजना होइन, अनि उहाँहरूको चाहिँ भिआरएस भन्छ नि, भोलि एउटा चाहिँ स्वैच्छिक अवकाश हुन्छ, अर्को भनेको चाहिँ उमेर पुगेर उमेर हदका कारण पनि रिटायर हुने प्रचलन हुन्छ कि। जस्तै असार मसान्तसम्म त सबै कुराहरू क्लोजिङ गर्नु पर्यो होइन, क्लोजिङ गर्नु पर्यो, अब ट्याक्स पे गर्ने ठाउँमा ट्याक्स पे गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो। साउन 1 गते साउनभन्दा उता गइसकेपछि सबै कुराहरू भुक्तानी हुन्छ। जस्तै नेपालमा चाहिँ के हुन्छ भने सरकारी कोषमा गइसकेपछि त्यो पैसा रिकभर गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या, बुझ्नु भएन। त्यो भइसकेपछि के हुनसक्छ, जस्तै मैले यस्तो यस्तो जागिर खाएँ, यस्तो जिन्दगीभर मैले जागिर खाएँ, अब मेरो चाहिँ त्यो मैले पाउनुपर्ने रकममा चाहिँ 15% काट्यो, मैले 5% भन्दा काट्नु हुन्थेन, अब तत्कालै रोकी पाऊँ भनेर त्यो मान्छे गयो असारको एन्डिङमा होइन, तत्कालै अब असारको 28-29 गतेतिर सुनवाई हुँदैछ भने त जस्तै ब्याङ्कले 30 गते अथवा 31 गते त सबै उसको आर्थिक वर्ष समाप्त हुने त्यही अनुसारको भुक्तानी गर्यो भने त उसको सरकारी कोषमा गएर त्यो पैसा त फिर्ता नआउनु पनि सम्भावना हुन सक्यो होइन। त्यो भइसकेपछि अदालतले के गर्छ, तत्कालै यो पैसा भुक्तानी नगर्नु नगराउनु, के अरे यो राज्यको कोषमा भुक्तानी नगर्नु नगराउनु भनेर अन्तरिम आदेश दिन्छ कि। अन्तरिम आदेश भनेको कुनै पनि क्षतिहरू कम गर्नको लागि भोलि मुद्दा जिते पनि न्याय सम्पादन हुन नसक्ने देखियो, तत्कालै कुनै आदेश दिएन भने मौलिक हकहरू प्रचलनमा चाहिँ आघात हुन सक्ने भयो भने त्यो दिने आदेशलाई चाहिँ अन्तरिम आदेश भनिन्छ। अन्तरिम आदेश भनेको पनि अन्तर्कालीन आदेशभित्रै पर्छ। यति बुझिसकेपछि अब हामी क्रिमिनल प्रोसिडिङतिर जाउँ है। क्रिमिनल प्रोसिडिङ चाहिँ जहिले फौजदारी मुद्दा चाहिँ जाहेरी दरखास्तबाट सुरु हुन्छ। जाहेरी दरखास्त भनेको के हो भन्दाखेरि कुनै पनि अपराधहरू भइरहेको, हुन लागेको वा भएको थाहा पाउने कुनै पनि पक्षले के व्यक्ति किटेर वा नकिटेर पनि कुनै पनि सम्बन्धित नजिकको प्रहरी कार्यालय भन्छ कि, नजिकको प्रहरी कार्यालय भन्नाले जस्तै इलाका प्रहरी कार्यालय हुनसक्छ, जिल्ला प्रहरी कार्यालय, सबैजना अब सदरमुकाममा जान सक्ने अवस्था पनि हुँदैन होइन। नजिकको प्रहरी कार्यालयमा त्यो भनेको चाहिँ एक प्रकारको निवेदनै हो होइन, उजुरी निवेदन जस्तो हो। तर हाम्रो फौजदारी कार्यविधि संहिताले चाहिँ एउटा ढाँचा उपलब्ध गराएको छ, त्यसमा चाहिँ जानकारी दिने व्यक्तिको नाम, कसुर गर्ने व्यक्तिको नाम सबै, अनि कुन कानुन अनुसारको चाहिँ अपराध गरेको हो, कस्तो कस्तो भएको भने सबै कुराहरू यो अपराध संहिताको अनुसूचीमा पनि व्यवस्था गरिएको छ है। अब फौजदारी मुद्दा जारी दरखास्तबाट सुरु हुन्छ। म सरकारवादी फौजदारी मुद्दाको कुरा गरिरहेको छु होइन। अनुसूची 1 को मुद्दा सरकारवादी फौजदारी मुद्दा हुन्छ, 1 र 2 सरकारवादी नै हुन्छ, 4 व्यक्तिवादी फौजदारी मुद्दा हुन्छ। अनुसूची 4 मा कस्तो प्रकारको मुद्दा हुन्छ, जस्तै ठगी हुन्छ, कृत्य जालसाजी यस्तो मुद्दाहरू हुन्छ नि, त्यो फौजदारी प्रकृतिको मुद्दा हो। तर व्यक्तिले गएर फिराद पत्रमा मार्फतबाट चाहिँ त्यो मुद्दाको उठान गर्नुहुन्छ कि होइन। अहिले मैले भनिराखेको चाहिँ यो सरकारवादी फौजदारी मुद्दाको कुराहरू है। यसमा चाहिँ जाहेरी दरखास्तबाट मुद्दा सुरु हुन्छ। जाहेरी दरखास्त प्राप्त गर्न साथ प्रहरीले अनुसन्धान गर्छ। प्रहरीले प्रारम्भिक अनुसन्धान गरिसकेपछि सरकारी वकिल कार्यालयमा प्रतिवेदन पठाउँछ 3 दिनभित्रमा।
त्यो 3 दिनभित्रमा सरकारी वकिल कार्यालयमा प्रतिवेदन पठाएपछि सरकारी वकिललाई न्यायोचित लाग्यो, अझै थप अनुसन्धान गर्नुपर्ने जस्तो लाग्यो भने उसले थप अनुसन्धान गर्न फेरि प्रहरीलाई निर्देशन दिन्छ। त्यो निर्देशन दिइसकेपछि प्रहरीले फेरि विस्तृत रूपमा अनुसन्धान गर्छ। प्रहरीले अनुसन्धान सकिसकेपछि सरकारी वकिल कार्यालयलाई गएर प्रतिवेदन बुझाउँछ। सरकारी वकिलले के गर्छ, त्यो प्रतिवेदनलाई अध्ययन गर्छ। त्यो प्रतिवेदन अध्ययन गरिसकेपछि मुद्दा चलाउनु कुन कानुन अनुसार मुद्दा चलाउनु पर्ने हो, कुन कानुन चाहिँ प्रहरीको अनुसन्धान प्रतिवेदनले भनेअनुसारको गर्नुपर्ने हो वा होइन भन्ने कुरा सबै अनुसन्धान गरिसकेपछि जिल्ला सरकारी वकिल कार्यालयले कुनै पनि व्यक्तिलाई कुनै पनि फौजदारी मुद्दामा जिल्ला अदालतमा गएर मुद्दा दायर गर्छ। त्यसलाई के भन्छ, अभियोग पत्र भन्छ है। प्राइभेट लयरको काम चाहिँ फौजदारी मुद्दामा धेरै ड्राफ्टिङको कामहरू हुँदैन, किनकि यो सरकारवादी मुद्दा हुन्छ। प्रहरी जाहेरी बुझाइसकेपछि सबै अनुसन्धानदेखि लिएर सबै सरकारी अभियोजनदेखि लिएर सबै सरकारी वकिलले गर्छ। प्राइभेट वकिलको काम कहिले आउँछ भन्दाखेरि अदालतमा जब मुद्दा पेस भएर थुन्चेको लागि थुन्चेक प्रयोजनको लागि मुद्दा हुन्छ नि, बयान, अभियुक्तको बयान हुन्छ। अब सुन्नुहोस् है, फेरि एकचोटि भन्छु, जाहेरी दरखास्त दर्ता हुन्छ। जाहेरी दरखास्त दर्ता भइसकेपछि के हुन्छ, प्रहरीले अनुसन्धान गर्छ। प्रहरीले अनुसन्धान गरिसकेपछि सरकारी वकिलकोमा प्रहरीले अनुसन्धान प्रतिवेदन पठाउँछ। प्रहरीको अनुसन्धान प्रतिवेदन सरकारी वकिलले प्राप्त गरिसकेपछि उसले जिल्ला अदालतमा अभियोग पत्र दायर गर्छ। अभियोग पत्र दायर गरिसकेपछि जिल्ला अदालतमा अभियुक्तको बयान हुन्छ सबभन्दा सुरुमा न्यायाधीशको इजलासमा, होइन। अभियुक्तको बयान भइसकेपछि के हुन्छ, थुन्चेक आदेश हुन्छ। थुन्चेक आदेशमा के के हुन्छ, तपाईँ 67, 68 त 69 हेर्नु पऱ्यो है फौजदारी संहिताको। 67ले के भन्छ, साधारण तारिकमा हुन्छ होइन। 68ले धरौटी जमानतको कुरा गर्छ क्या, के के कुराहरू छ, 67, 68 र 69 हेर्नु पऱ्यो है थुन्चेक प्रयोजनको लागि। जस्तै कुनै पनि मुद्दामा अलिक गम्भीर प्रकृतिको छ भने हाम्रो ट्रेन्ड चाहिँ के छ भन्दाखेरि अलि सिरियसली अलि सिभियर खालको पनिसमेन्ट हुने क्राइम छ भने अभियुक्तलाई थुनामै पठाउने चलन छ। तर अब मुद्दा हेर्दाखेरि प्रारम्भिक रूपमा लाग्यो, न्यायाधीशले लाग्यो, सरकारी वकिल अथवा प्राइभेट वकिलको बहस हुँदाखेरि लाग्यो भने साधारण तारिकमा अथवा ब्याङ्क ग्यारेन्टीमा गरेर पनि त्यो मुद्दाहरू चाहिँ अभियुक्तलाई के गर्ने भन्ने डिसिजनहरू आउँछ है। थुन्चेक भइसकेपछि के हुन्छ, अब अभियुक्त थुनामा गयो भने थुनामा गयो भइहाल्यो, बाहिर बस्यो भने बाहिरबाट उसले तारिकहरू लिने सबै कुराहरू गर्छ। अब अहिले मैले वारिसनामाको कुरा गरेको थिएँ नि, जस्तै देवानी मुद्दा भएको भए वारिसनामा दिन मिल्थ्यो। जस्तै बाहिर फौजदारी मुद्दामा भित्र गयो भने त कारागार गयो भने त सकिहाल्यो, तर बाहिर भएर पनि उसले अरूलाई अझै वारिस नियुक्त गर्न सक्दैन। मेरो सट्टामा तारिक बुझ्नको लागि, मेरो सट्टामा यस्तो गर्न उस्तो गर्नको लागि भनेर उसले गर्न सक्दैन है। त्यही भएर देवानी मुद्दा र फौजदारी मुद्दामा यही फरक छ, यसमा चाहिँ वारिसनामा दिन लिन मिल्दैन है। त्यो गरिसकेपछि मौकामा बुझिएका व्यक्तिहरू हुन्छन्, हजुरहरूले मुटकोटहरू लेख्दा मुटकोट अहिले यो प्रिपेयर गर्दा पनि थाहा भइरह होला होइन। त्यहाँ मौकामा बुझिएका व्यक्तिको त्यहाँनिर बकपत्र हुन्छ, सबै कुरा हुन्छ। फरेन्सिक जाँच गर्नुपर्ने भए फरेन्सिक जाँच प्रतिवेदनमा राय व्यक्त गर्नलाई विशेषज्ञलाई अदालतमा बकपत्रको लागि बोलाइन्छ। यी सबै कुराहरू गरेर कुनै पनि प्रमाणहरू विवरण गर्नुपर्ने छ, कहीँबाट झिकाउनु पर्ने छ, कुनै दसी प्रमाणहरूको बारेमा अझै थप गर्नुपर्ने छ भने सबै कुराहरू भइसकेपछि यसमा पनि अङ्ग पुगेपछि बल्ल के हुन्छ, अदालतबाट ठहर हुन्छ। देवानी मुद्दामा के हुन्थ्यो, देवानी मुद्दामा फैसला हुन्थ्यो होइन, फौजदारी मुद्दा नि फैसला त हुन्छ, तर यसमा चाहिँ शब्द अलिक के हुन्छ, ठहर हुने वा नहुने भन्ने हुन्छ कि। अभियोग दाबी बमोजिम कुनै पनि अभियुक्तलाई सजायो भने त्यो अब सजाय ठहर भयो, अझ भएन भने उसले सफाइ पायो। ठहर र सफाइ भन्ने शब्द चाहिँ यो कानुनी भाषाहरू है। यति भइसकेपछि अब सरकारी यो फौजदारी मुद्दाको पुनरावेदन गर्न चाहने पक्षले देवानी मुद्दाको हकमा फैसला प्रमाणीकरण भएको मितिले 6 महिनाभित्र, नकल सारेको मितिले 30 दिनभित्र है। देवानी मुद्दामा पुनरावेदन गर्ने म्याद के हो भन्दाखेरि फैसलाको पूर्णपाठ तयार भएको मितिले प्रमाणीकरण भएको मितिले 6 महिनाभित्र नकल सार्न जानु पर्यो, नकल सारेर थाहा पाएको मितिले 30 दिनभित्र पुनरावेदन जानु पर्यो है। फौजदारी मुद्दामा के हुन्छ, फौजदारी मुद्दामा फैसलाको पूर्णपाठ प्राप्त गरेको मितिले 70 दिनभित्र, के अरे 1 वर्षभित्र, पूर्णपाठ तयार भएको मितिले 1 वर्षभित्र, नकल सारेको मितिले 70 दिनभित्र।
70 दिनभित्र प्लस 30 दिन चाहिँ थाम्ने पनि हुनसक्छ, कुनै पनि यो चाहिँ सुविधा दिएको है। 70 दिन भन्छ, तर 70 र 30 गरेर 100 दिनभित्र चाहिँ पुनरावेदन जानुपर्ने भन्छ। उतापट्टि 30 दिनमा 15 दिन थपेर 30 र 15ले कति हुन्छ त्यतिभित्र पुनरावेदन गर्न सकिन्छ है। पुनरावेदन गर्ने प्रोसेस चाहिँ दुईटा हुन्छ, एउटा नकल सारेर थाहा भएको मितिले हुन्छ होइन, अर्को चाहिँ अदालतबाट जानकारी पनि हुन्छ कि म्यादहरू नै पठाउँछ, जस्तै तपाईँको विरुद्धमा यस यस्तो म्यादहरू यस यस्तो फैसला भएको छ, यदि तपाईँलाई चित्त बुझेन भने यति दिनभित्र चाहिँ पुनरावेदन जानु है भनेर अदालतले म्याद पनि पठाउँछ। त्यो म्याद तामेल भएको मितिले पनि हुन सक्यो, आफूले नकल सारेको मितिबाट पनि हुन सक्यो। यो टाइम फ्रेमहरू चाहिँ हजुरहरूले अलिक विशेष याद गर्नुपर्छ है। त्यो भइसकेपछि पुनरावेदन, अब फौजदारी मुद्दामा पुनरावेदन गर्ने पक्ष कहाँ जान्छ? उता उच्च अदालतमा जान्छ। अब यसमा चाहिँ प्राइभेट वकिलको काम के हुन्छ भन्दाखेरि धेरै ड्राफ्टिङको काम हुँदैन, एकैचोटि जिल्ला अदालतमा बस नोटहरू प्रस्तुत गर्ने कुराहरू हुन्छ होइन। अब उच्चमा चाहिँ पुनरावेदन लेख्ने कामहरू अलि हुन्छ, बढी हुन्छ, नभए सबै सरकारी वकिलले नै गरिदिन्छ है। अब हामी आउँ अब यो उसमा रिटमा हो है सरस्वती। अब रिट भनेको के हो भन्दाखेरि नेपालको संविधानको धारा 133 हैन, त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि सर्वोच्च अदालतको क्षेत्राधिकारको कुरा गरेको छ। धारा 144 यसमा उच्च अदालतको कुरा गरेको छ। यी दुईटा तहका अदालतले चाहिँ पाँच प्रकारका रिटहरू चाहिँ सुन्ने अधिकार दिएको छ है। पाँच प्रकारका रिटहरू के के हुन्? हेबियस कर्पस भनेको बन्दी प्रत्यक्षीकरण होइन, सर्सियोरारी भनेको उत्प्रेषण होइन, यी लगायत निषेधाज्ञा, यस्ता पाँच प्रकारका रिटहरू चाहिँ सर्वोच्च र उच्चले सुन्न सक्छन्। कुनै पनि नेपाली नागरिकले आफ्नो अधिकारमा कुनै पनि आघात पुग्यो होइन, कुनै पनि संवैधानिक प्रश्न गर्नु पर्यो, कुनै पनि विषयमा प्रश्नहरू चाहिँ अदालत समक्ष लानु पर्यो भने रिटको मार्फतबाट जाने हो होइन। त्यो गर्नु पर्यो है। पछि म हेर्छु रिट प्रोसिड्युर है। कुनै पनि अधिकार क्षेत्र प्राप्त गरेको अदालतले आफ्नो तरिकाले न्याय सम्पादन गर्छ, यसको एउटै कार्यविधि हुन्छ भन्ने छैन है। जस्तै संवैधानिक, यो भनेको संवैधानिक व्यवस्था हो, संविधानले नै यसलाई पहिचान गरेको हुन्छ। जस्तै सर्वोच्चलाई अधिकार क्षेत्र दिएको छ, संविधानले नै अधिकार क्षेत्र दिएको छ नि, त्यो भनेको रिट हो है। रिट निवेदन भनेको कस्तो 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 विषयवस्तुमा लाग्छ, एउटा नागरिकका मौलिक हकको विषयमा लाग्छ, अर्को PIL हुन्छ नि, पब्लिक इन्ट्रेस्ट लिटिगेसन, सार्वजनिक सरोकारको विषयमा, अर्को सार्वजनिक कानुन बाजियाको बखत, यस्ता यस्ता कुराहरूमा चाहिँ रिटहरू इन्टरटेन गर्छ है अदालतले। यो रिटको कन्सेप्ट चाहिँ ब्रिटेनबाट आएको हो होइन। नेपालको सन्दर्भमा चाहिँ प्रधान न्यायालय ऐन आएको थियो नि 2008मा, यसको दफा 30मा पनि उल्लेख गरेको थियो यो प्रधान न्यायालय चाहिँ यस्तो यस्तो प्रकारको रिटहरू हेर्ने भनेर। सर्वोच्च अदालत ऐन 2012ले पनि यसलाई स्वीकारेको थियो। प्रधान न्यायालय ऐनले भनेको कुराहरूलाई सर्वोच्च अदालत ऐन 2012ले पनि स्वीकार गरेको थियो होइन। अब रिट निवेदन दायर गर्नु पूर्व त रिट निवेदन त लेख्नु पर्यो होइन। रिट निवेदन कसरी लेख्ने भन्ने कुरा अहिले म तपाईँहरूलाई कन्टेन्ट के के भन्ने कुरा सबै म अहिले पछि भनिदिन्छु होइन। रिट निवेदन लेख्दाखेरि चाहिँ विभिन्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ है। रिट निवेदनमा के के कुरा खुलाउनु पर्छ, एउटा ऐन फिर्याद पत्रमा भने जस्तो नाम, थर, वतन, कुन काम कारबाहीले कुन हक हनन भएको हो, माग भएको आदेश किन जारी गर्नुपर्ने हो, यति कुराहरू चाहिँ उल्लेख गर्नुपर्छ। जस्तै उच्च अदालत नियमावलीले, जिल्ला अदालत नियमावलीले, सर्वोच्च अदालत नियमावलीले पनि त्यहाँनिर नियमहरू प्रिस्क्राइब गरेको छ। जस्तै राजस्व कति लाग्ने भन्ने कुरा पनि यी नियमावलीहरूले चाहिँ प्रिस्क्राइब गरेको छ। अब यसमा लोकस स्ट्यान्डीको कुरा पनि आउँछ है। लोकस स्ट्यान्डी भनेको हकदैयाको कुरा पनि आउँछ। को व्यक्ति चाहिँ अब लाई चाहिँ अधिकार छ त रिट दायर गर्नको लागि, सम्बन्धित व्यक्तिमा हुन्छ है। जस्तै कुनै व्यक्तिको जसको हकमा आघात परेको छ, जसको कुनै पनि संविधान प्रदत्त मौलिक हकमा आघात परेको छ, कुनै पनि आफ्नो प्राइभेट प्रपर्टी अथवा कुनै पनि आफ्नो सम्पत्ति सम्बन्धी अधिकार अथवा कुनै पनि संविधान प्रदत्त हकमा आघात परेको छ, तिनै सम्बन्धित व्यक्ति हुने रिटको सन्दर्भमा चाहिँ। यसमा चाहिँ सबभन्दा पहिला रिट निवेदन दर्ता हुन्छ। रिट निवेदन भनेको रिट जस्तै देवानी मुद्दामा जसरी फिर्याद पत्र भनिन्छ, जसरी फौजदारी मुद्दामा जसरी अभियोग पत्र भनिन्छ, रिट निवेदनको सुरुवात कसरी हुन्छ भन्दाखेरि यसमा चाहिँ रिट निवेदन मार्फत सुरु हुन्छ है। रिट निवेदनमा चाहिँ के के उल्लेख गरिन्छ भन्दाखेरि सर्वोच्चमा दायर गरिन्छ भने धारा 133 छुटाउनै भएन होइन, अनि धारा 46 छुटाउने भएन। उच्च अदालतमा गरेछ भने धारा 144 छुटाउने भएन है। अब धारा 133 ले के भन्छ, सर्वोच्च अदालतको क्षेत्राधिकारको कुराहरू छ। यसमा 5 प्रकारका कुराहरू गर्छ है। 5वटा टाइपहरू चाहिँ सर्वोच्चले इन्टरटेन गर्ने भनेर। एकछिन पर्खिनु होला है, 5 मिनट। सुन्नुभयो है। अब सबभन्दा सुरुमा चाहिँ रिट निवेदन दर्ता हुन्छ। रिट निवेदनमा चाहिँ रिट निवेदन सर्वोच्च, उच्च र जिल्लामा दर्ता हुन्छ। सर्वोच्चमा 5 प्रकारका रिट हुन्छन्, उच्चमा 5 प्रकारका रिट हुन्छन्, जिल्लामा 2 प्रकारका रिट हुन्छन्। रिट दर्ता भइसकेपछि भोलिपल्टै पेशी चढिहाल्छ। भोलिपल्टै पेशी के कुरामा चल्छ भन्दाखेरि अन्तरिम आदेश माग गरेको छ भने पनि, अन्तरिम आदेश माग गरेको छैन भने पनि रिटको पेशी चाहिँ भोलिपल्ट नै चढिहाल्छ है। हजुरहरूले सर्वोच्चमा दर्ता गर्नुहोस्, उच्चमा दर्ता गर्नुहोस्, जिल्लामा दर्ता गर्नुहोस्। यदि अन्तरिम आदेश माग गरेको छ भने भोलिपल्ट अन्तरिम आदेश प्रदान हुने हो कि होइन, अल्पकालीन अन्तरिम आदेश दिनुपर्ने हो कि होइन, के के गर्नुपर्ने हो भन्ने कुरा भोलिपल्ट पेशी चढिसकेपछि भइहाल्छ। यदि अन्तरिम आदेश दिन अदालतले उपयुक्त ठानेन, अर्को पक्षको कुरा नसुनिकन अन्तरिम आदेश दिनु उपयुक्त दिनु उपयुक्त ठानेन भने पहिला अल्पकालीन अन्तरिम आदेश दिन्छ। अल्पकालीन अन्तरिम आदेश भनेको चाहिँ के हो भन्दाखेरि रिट निवेदन दर्ता भयो, रिट निवेदन दर्ता भइसकेपछि भोलिपल्ट के हुन्छ, एकपक्षीय कुरा सुनेर एक पक्षीय मात्र कुरा सुनिन्छ नि त, उसले के भन्छ, मलाई अन्तरिम आदेश जारी गर्नु पर्यो भन्छ होइन। अब अदालत चाहिँ लाग्यो, यो अन्तरिम आदेश भनेको त मुद्दा अन्तिम नहुन्जेलसम्मको लागि कायम भइरहेको छ। अब अर्को पक्षको कुरा सुनेर छलफल गरेर सुन्दाखेरि चाहिँ अन्तरिम आदेश दिनु उपयुक्त हुने ठान्यो भने उसले के गर्छ, अल्पकालीन अन्तरिम आदेश दिन्छ। अनि अर्को पक्षलाई जानकारी दिएर जब दुईटै पक्षहरू हाजिर हुन्छ नि अदालतमा, बल्ल अनि फुल टाइम अन्तरिम आदेश आउँछ। नभन्दा त्योभन्दा अगाडि चाहिँ के हुन्छ, अल्पकालीन अन्तरिम आदेश आउँछ है। त्यो भइसकेपछि रिट दर्ता भयो, रिट दर्ता भइसकेपछि अन्तरिम आदेशको छलफल भयो, अन्तरिम आदेशको छलफल भइसकेपछि अन्तरिम आदेश दिने वा नदिने भन्ने कुरा टुङ्गो भयो। त्यो भइसकेपछि के हुन्छ, त्यसमा पनि प्रत्यर्थीको नाममा म्याद तामेल के अरे जारी हुन्छ अदालतबाट। म्याद जारी भइसकेपछि म्याद तामेल हुन्छ, म्याद तामेल भइसकेपछि लिखित जवाब पेस गर्नुपर्छ है। हजुरहरूलाई चाहिँ एकदम यो थाहा पाउने कुरा हो। जेनरली यो रिट निवेदनमा चाहिँ 15 दिनको टाइम राखेर लिखित जवाब पेस गर्नु भनेर म्याद जारी हुन्छ है। 15 दिन भनेको कहिलेदेखि भन्दाखेरि भोलिपल्ट पेशी चढ्छ नि, यो भोलिपल्ट पेशी जुन चढ्छ, पेशी चढेर अन्तरिम आदेश भयो वा भएन भन्ने निवेदन र त्यो रिट निवेदनको प्रतिलिपि सहित म्याद जान्छ। त्यो म्याद गइसकेपछि प्रत्यर्थीहरूले 15 दिनभित्र लिखित जवाब पेस गर्नुपर्छ है। 15 दिनभित्र लिखित जवाब पेस गरिसकेपछि रिटमा चाहिँ अरू त्यस्तो प्रमाणहरू बुझ्नु पनि खासै हुँदैन। प्रमाणहरू केही बुझ्नु पनि लाग्यो भने अदालतले आदेश गर्छ बिचबिचमा, अरू मुद्दामा देवानी मुद्दामा गरे जस्तै होइन। नभए चाहिँ जेनरली रिट चाहिँ लिखित जवाफ आइसकेपछि त्यो फैसला रिट निवेदन माग्दाबी पुग्ने अथवा नपुग्ने भनेर रिट निवेदनमा त्यो टुङ्गो हुन्छ है। त्यही भएर हजुरहरूले अब के गर्नु पर्यो भने अब कपी र पेन लिएर हजुरहरू रेडी हुनु पर्यो। म रिट निवेदनमा कुन कुन दफाहरू कुन कुन धाराहरू चाहिँ छुटाउनु हुँदैन भने म भनिदिन्छु, हजुरहरूले नोट डाउन गर्नु होला है। ल अब सुरु गरौँ रिट निवेदनबाट है। अब सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्दा भनेर लेख्नु होला है सबैजनाले। सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्दा हामीले के छुट्याउनु हुँदैन भन्दाखेरि नेपालको संविधानको धारा 133(2)(3) बमोजिम उत्प्रेषण परमादेश लगायत उपयुक्त आज्ञा आदेश जारी गरी पाऊँ भन्ने यो धारा छुट्याउनु भएन है, लेख्नु होला ल। नेपालको संविधानको धारा श्री सर्वोच्च अदालतमा चढाएको निवेदन पत्र यी फर्मेटहरू अनुसूचीमा छँदैछन्। त्योभन्दा तलतिर जुन कन्टेन्ट लेखिन्छ नि त्यसमा विषयमा चाहिँ नेपालको संविधानको धारा 133(2)(3) बमोजिम उत्प्रेषण परमादेश लगायत उपयुक्त आज्ञा आदेश जारी गरी पाऊँ भनेर यो कुरा छुट्याउनु भएन। त्यसपछि तल के लेखिन्छ, रिट निवेदकको नाम थर एड्रेस लेखिन्छ, अनि विरुद्ध लेखिन्छ, अनि त्यसपछि प्रत्यर्थी विपक्षी लेखिन्छ, अनि त्यसपछि मुद्दा भनेर लेखिन्छ है। मुद्दा भनेर लेखिसकेपछि के हुन्छ, उत्प्रेषण परमादेश समेत। म तपाईँहरूलाई एउटा फर्मेट पनि देखाउनै पर्ने भयो, पर्खिनुहोस् है, एउटा रिट छ होला है। रिटको फर्मेट चाहिँ यस्तो हुन्छ है। रिट ड्राफ्ट गर्दाखेरि सबभन्दा माथि हजुरहरूलाई कागज पट्याउन आउँछ कि आउँदैन होइन, माथि 3 इन्च छोड्नुपर्छ। यो पनि सबै त्यो संहितामै लेखेको छ होइन।
अब यो चाहिँ उच्च पाटनमा चढाएको निवेदन पत्र भयो, तर सर्वोच्चमा गर्दाखेरि यही कुरा भनिरहेको छु म, यो श्री उच्च अदालत पाटनमा चढाएको छ नि, यसमा श्री सर्वोच्च अदालतमा चढाएको निवेदन पत्र भनेर लेख्नु पर्यो। त्यो लेखिसकेपछि विषयमा के लेख्नु पर्यो? नेपालको संविधानको धारा 133(2)(3) बमोजिम उत्प्रेषण परमादेश लगायत उपयुक्त आदेश जारी गरी पाऊँ भनेर लेख्नु पर्यो है। त्यो लेखिसकेपछि निवेदक, मैले अहिले भनिसकेँ रिट निवेदनमा रिट निवेदक हुन्छ, फौजदारी फिराद पत्रमा के अरे देवानी मुद्दामा के हुन्छ? वादी, प्रतिवादी, फिरादकर्ता अथवा विपक्षी हुन्छ। देवानी के अरे फौजदारी मुद्दामा के हुन्छ? अभियोग पत्रमा अभियोजन के भन्छ ठ्याक्कै बिर्सेँ मैले, जे भए पनि भन्छ है। यसमा चाहिँ अब हेर्नुहोस् है, निवेदक विपक्षी भनेर यसरी विवरणहरू राख्नु पर्यो। तल के गर्नु पर्यो? उत्प्रेषण परमादेश समेत भनेर लेख्नु पर्यो है। उत्प्रेषण परमादेश समेत भनिसकेपछि के हुन्छ भने उत्प्रेषण परमादेश मात्र लेख्नुभयो भने त्यो दुईटा आदेश मात्र मागदाबी हुन्छ। तर अब उत्प्रेषण परमादेश बाहेक पनि कुनै पनि अन्य आदेशहरू होइन अदालतलाई दिन इच्छा लाग्यो भने चाहिँ मागदाबी नगरेको कुरा त अदालतले इन्टरटेन गर्दैन। अदालतले जुन कुरा विषयहरू इन्टरटेन गर्छ, जुन कुरा मागदाबी मात्र गरे हुन्छ कि होइन। समेत लेख्यो भने अन्य कुनै पनि तिनवटा प्रकारका रिट प्रकारहरू कुनै पनि जारी गर्नु पर्यो भने यसैलाई टेकेर समेतलाई टेकेर उसले गरिदिन्छ, रिट इस्यु गरिदिन्छ है। अब यसरी लेख्नु पर्यो है। म निवेदक नेपालको संविधानको धारा सर्वोच्चमा भन्दाखेरि चाहिँ म निवेदक नेपालको संविधानको धारा 46, धारा 133(2)(3) बमोजिम तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 32 बमोजिम निवेदन बापत लाग्ने दस्तुर रु 500 को रसिद यसै निवेदन साथ संलग्न राखी निम्नलिखित बेहोराको निवेदन गर्दछु भनेर लेख्नुपर्छ है। ल हजुरहरूले कपी लिइराख्नु भएको छ भने लेख्नुहोस् त। म निवेदक, यो सबै फर्मेटिङहरू यही भइहाल्यो। उच्चको ठाउँमा सर्वोच्च हुन्छ, निवेदन पत्रको ठाउँमा त्यो हुन्छ, विषयमा अहिले मैले भनिहालेँ निवेदक र विपक्षी त्यो भइहाल्छ, मुद्दा उत्प्रेषण परमादेश समेत भइहाल्यो। यो तल म निवेदक भनेर लेखाएको छ नि, यसमा चाहिँ सर्वोच्चमा अलिक छुट्टै हुन्छ। ल लेख्नुहोस् त, म निवेदक नेपालको संविधानको धारा 46, म निवेदक नेपालको संविधानको धारा 46, धारा 133(2)(3) बमोजिम तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 32 बमोजिम निवेदन बापत लाग्ने दस्तुर रु 500 को रसिद यसै निवेदन साथ संलग्न गरी निम्नलिखित बेहोराको निवेदन गर्दछु भनेर लेख्नुहोस् है। त्यति लेखिसकेपछि त्यति लेखे पनि भयो, नभए यसैमा अहिले मैले जुन स्लाइड सेयर गरिरहेको छु यसैमा पनि मिलाएर
अलिक छिटो हो सर।
लेख्दै हुनुहुन्छ हो।
हो।
ल, म निवेदक नेपालको संविधानको धारा 46, म निवेदक नेपालको संविधानको धारा 46 अनि कमा धारा 133(2)(3), म निवेदक नेपालको संविधानको धारा 46 कमा धारा 133(2)(3) बमोजिम तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 32 बमोजिम तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 32। म निवेदक नेपालको संविधानको धारा 46 कमा धारा 133(2)(3) बमोजिम तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 32 बमोजिम निवेदन बापत लाग्ने दस्तुर रु 500 सर्वोच्च अदालत नियमावली 2074 को नियम 32 बमोजिम निवेदन बापत लाग्ने दस्तुर रु 500 को रसिद यसै निवेदन साथ संलग्न गरी निम्नलिखित बेहोराको निवेदन गर्दछु। रु 500 को रसिद यसै निवेदन साथ संलग्न गरी निम्नलिखित बेहोराको निवेदन गर्दछु। अब एकचोटि यो स्लाइड हेर्नु होला है। यो स्लाइडमा हेर्नुहोस् है कसरी सिलसिलेवार तरिकाले गएको छ। जस्तै यो चाहिँ मुद्दा के हो भन्दाखेरि उहाँ पनि काम गर्नुहुन्थ्यो उसमा होइन, एउटा ब्याङ्कमा काम गर्नुहुन्थ्यो। त्यो ब्याङ्कमा काम गर्दाखेरि उहाँहरू रिटायर हुनुभयो, 58 वर्ष उमेर हदका कारण रिटायर हुनुभयो। तर उहाँले अनिवार्य अवकाश बापत जुन जुन पैसा प्राप्त गर्नुहुन्थ्यो नि, त्यो पैसामा चाहिँ अहिले 15 र 5% कति काट्ने भन्ने अहिले डिबेट चलिरहेछ कि। जस्तै के भन्छ भने अहिलेको यो आयकर ऐनले के भन्छ भने, जस्तै अब हामी ब्याङ्कको लागि ग्राहक भयौँ होइन, जस्तै हामीलाई सर्टेन पर्सेन्ट इन्ट्रेस्ट ब्याङ्कले लिन्छ, जस्तै त्यहाँ काम गर्ने इम्प्लोइ हुन्छ नि, त्यहाँको इम्प्लोइलाई सर्टेन प्रिभिलेज त दिएको हुन्छ। जस्तै होम लोन, कुनै पनि जग्गा किन्नको लागि लोन हामीलाई जस्तै 7%मा ब्याङ्कले दिइरहेछ भने त्यो ब्याङ्कमा काम गर्ने कर्मचारीलाई कति पर्सेन्टले दिइरहेको हुनसक्छ ब्याङ्कले? 3% अथवा 4% दिए हुनसक्छ होइन। जस्तै बाहिरका ग्राहकलाई 7%, त्यो ब्याङ्कलाई 4% भइसकेपछि त्यो बिचमा जुन ग्याप आयो नि 2-3%, त्यसलाई चाहिँ आय मान्ने कि नमान्ने भन्ने चाहिँ अहिले एकदमै डिबेट चलिरहेछ है। यो रिट निवेदन चाहिँ सर्वोच्च उच्चदेखि एकदमै चलिरहेको छ होइन। अनि फैसलाहरू पनि अलिक डिफर डिफर आइरहेको छ कि। जस्तै कसैले चाहिँ त्यो 3% जुन कम छ नि, अरू अरू बाहिरको ग्राहक बाहेकलाई दिने भन्दा त्यो 3% सहुलियत प्राप्त गरेकोलाई आय मानेर त्यसलाई पनि कर, त्यसलाई पनि कर इम्पोज गर्नुपर्छ भन्छ होइन। कसैले चाहिँ फेरि त्यो आय मान्नु हुँदैन, त्यो भनेको त प्रिभिलेज पाएको हो नि त, त्यसलाई आय मान्नु हुँदैन भन्ने जस्तो कुरा गर्छ कि। त्यो भइसकेपछि हामी चाहिँ के भनेर गयौँ भन्दाखेरि यो रिट निवेदनमा मैले यस्तो यस्तो यति यतिदेखि यो ब्याङ्कमा यसरी काम गरेँ, मैले 58 वर्ष उमेरका कारण मैले अनिवार्य अवकाश प्राप्त गरेँ, मैले अवकाश मा हुँदाखेरि पाएको पैसामा चाहिँ 5% भन्दा कर काट्नु हुन्थेन, मलाई चाहिँ 15% काटियो भनेर हामी गयौँ होइन। अब यसमा हेर्नु सिलसिलेवार तरिकाले पहिला के भयो, निवेदकको परिचय भयो होइन। निवेदकको परिचय भइसकेपछि के भयो, अब यसका सम्बन्धित विपक्षीहरू छन् नि, नागरिक लगानी कोष हामीले विपक्षी बनाएको छ होइन, अर्को आन्तरिक राजस्व विभाग बनाएको छ, यिनीहरूको काम कर्तव्यहरू के के छ भनेर एकचोटि सरसर्ती लेखेको छ होइन। अब यहाँ हेर्नु, मैले अवकाश पाउनुभन्दा अगाडि म समेतका कर्मचारीहरूलाई अब के रहेछ, उहाँको हकमा किन उहाँ किन रिट हाल्न रिट मार्फतबाट जानुभएको रहेछ भने उहाँभन्दा अगाडि रिटायर हुनेलाई चाहिँ 5% काटेको रहेछ, उहाँलाई चाहिँ 15% काटेको रहेछ भनिसकेपछि उहाँको संविधान प्रदत्त हक हो नि त यो। जस्तै आफूले रोजगारी बापतको पैसा पाउनु पर्ने कुराहरू पाउनु पर्ने उहाँको यो उसमा राइटमा त हनन पुग्यो। त्यो भइसकेपछि उहाँले के भन्नुभयो, अरूलाई यसरी काटे, मेरो यो ब्याङ्कको अथवा यस्तो यस्तो कार्यले गर्दाखेरि मेरो अधिकारलाई आघात पुग्यो भनेर उहाँ के गर्नुभयो, यहाँनिर गर्नुभयो होइन। अनि यसरी कथाहरू लेख्नु पर्यो। अब विपक्षी ब्याङ्कको के के भयो होइन, सर्वोच्चबाट के के नजिरहरू प्रतिपादन भएको छ कि यो विषयमा भनेर यसरी सिलसिलेवार सिलसिलेवार तरिकाले हामी यसरी लेख्नुपर्छ है। रिट निवेदन भनेको चाहिँ रिट निवेदनको ठ्याक्कै फर्मेट यही हुन्छ भन्ने कुरा चाहिँ हुँदैन है। तपाईँहरू त्यो उसमा फिर्याद अरू अरूको चाहिँ संहितामा उसमा पनि छ, रिट निवेदनको चाहिँ कहाँ पाइन्छ भन्ने कुरा चाहिँ त्यो हुँदैन। तर यो उच्च अदालत नियमावली र सर्वोच्च अदालत नियमावलीमा कन्टेन्ट चाहिँ के के हुनुपर्छ, रिट निवेदनमा कुन कुन बेहोरा उ गर्नुपर्छ भनेर चाहिँ कन्टेन्टको कुरा चाहिँ लेखेको छ, नियममा किटेर लेखेको छ, तर फर्मेटै यो हुनुपर्छ भनेर चाहिँ लेखेको छैन है। यति लेखिसकेपछि हेर्नु सबै कुराहरू कुन ऐनमा के के लेखेको छ, कसरी गरेको छ, आयकर ऐनको दफा 88 ले के के भन्छ, त्यसको प्रतिबन्धात्मक वाक्यांशले के के भन्छ भन्ने कुराहरू चाहिँ सबै यसमा लेखेको छ है। यसरी कथा लेखिसकेपछि, यसरी बेहोरा लेखिसकेपछि अब हाम्रो तल तपसिल खण्ड हुन्छ होइन, तल खण्ड हुन्छ। जस्तै 18 नम्बर हेर्नुभयो नि, जस्तै 17 नम्बरमा के गर्यो, हामीले मागदाबी लियौँ। रिट निवेदनमा के हुने भयो, पहिला अदालतलाई श्री यो अदालत लेखिने भयो, विषय लेखिने भयो, पक्ष के अरे रिट निवेदक र विपक्षीको विवरण लेख्ने भयो, मुद्दा उ गर्ने भयो, कुन दफा अनुसारको अधिकार अदालतको क्षेत्राधिकार पनि भनेर त्यो भनेर लेख्यो, दस्तुर पनि लेखिसक्यो होइन। अनि के के कुरा अधिकारमा आघात पुग्यो भनेर लेखिसक्यो। मागदाबी यहाँ लेखियो हेर्नु, मागदाबी के लेख्यो, आयकर ऐन 2058 को दफा 65 को उपदफा 1 को खण्ड ख तथा यतिले यस्तो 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 भनेर भन्छ। त्यही भएर मलाई यो नियम 42 बमोजिम उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम अन्तरिम आदेश पनि जारी गरी पाऊँ, अनि मैले पाउनुपर्ने पैसामा करकट्टी गरेकोले त्यो पैसा पनि फिर्ता गरी पाऊँ भनेर एउटा मागदाबी लेखियो, जुन अरू अरू उसमा पनि लेखिन्छ नि। अनि यो भनेको त जस्तै यो फर्मेट भइहाल्यो, निवेदन बापत लाग्ने दस्तुर यसै साथ पेश गरेको छु, संलग्न कागजातहरू यो कुराहरू यस्तै भइहाल्यो है। रिट निवेदनमा पनि वारिसनामा दिन मिल्छ है, फौजदारीमा मिल्दैन, यसमा पनि दिन मिल्छ।
वारिसनामाको फर्मेट चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस्। ल हेर्नु, अदालतमा दिने वारिसनामाको फर्मेट चाहिँ यो हुन्छ। हजुरहरूलाई एक्जाममा नि सोधाइरहेछ, मैले हेरिरहेको थिएँ होइन। यसमा चाहिँ कसले दिएको हो र कसले लिएको हो को दुइटै विवरण हुन्छ कि। जस्तै लिखितम सम्बर फलानु समेत विरुद्धको रकम दिलाई भराइ पाउँ मुद्दा होइन, यसै यसै अदालतमा चलिरहेकोमा मैले कार्यव्यस्तताले नभ्याउने भएको हुँदा यो नायता नम्बर यो प्रशासन कार्यालय भएको व्यक्तिलाई सबै कुरा भएकोलाई मैले यसरी अख्तियारनामा दिएको छु भनेर यसरी एउटा वारिसनामा लेखिन्छ। यो माथि चाहिँ जसले वारिसनामा दिएको त्यसको विवरण लेखिन्छ, तर चाहिँ जसले वारिसनामा लिएको हो नि त्यसको विवरण लेखिन्छ। यो चाहिँ साधारण वारिसनामा भयो ल। रिटमा पनि त्यही हुन्छ, यही प्रकारको वारिसनामा हुन्छ, उसमा देवानी मुद्दामा पनि यही प्रकारकै वारिसनामा हुन्छ। फर्मेट यही नै हो। यो चाहिँ साधारण वारिसनामाको फर्मेट हो है। ल, उच्चमा यो भइसकेपछि अब के हुन्छ, यो लिखित जवाफको लागि म्याद जारी हुन्छ। म्याद जारी भइसकेपछि अब लिखित जवाफ आउँछ है। लिखित जवाफको फर्मेट म तपाईँलाई एकछिनमा पठाइदिएँ होला। यसमा पनि लिखित जवाफको फर्मेट चाहिँ यस्तै यस्तै नै हुन्छ। श्री उच्च अदालत पाटनमा चढाएको लिखित जवाफ। अब त्यसमा लिखित जवाफमा एकदम विचार गर्नुपर्ने कुरा है, हजुरहरूले एक्जाममा पनि सोध्छ होला। जस्तै सरकारी कार्यालयको लिखित जवाफ छ भने, कुनै पनि सरकारी कार्यालयलाई विपक्षी बनाएको छ भने होइन, उनीहरूको लिखित जवाफ चाहिँ महान्यायाधिवक्ता कार्यालय मार्फत पेश हुन्छ। जस्तै जिल्लाको हकमा जिल्ला सरकारी वकिल कार्यालय मार्फत हुनुहुन्छ, त्यसको प्रतिरक्षा पनि सरकारी वकिलले गर्छ के, बुझ्नुभयो? जस्तै कुनै पनि सरकारी निकाय, कुनै पनि मन्त्रालय, कुनैलाई होला, कुनै जिल्ला अदालतलाई होला, सबै कुराहरू बन्दी प्रत्यक्षीकरणको रिटमा जिल्ला अदालतलाई पनि विपक्षी बनाइन्छ होइन। त्यो अदालतले पनि आफ्नो लिखित जवाब श्रेष्ठताले फिराउँछन् होइन, त्यो पनि सरकारी वकिलमा कार्यालय मार्फतै पेश गर्ने हो कि माथि माथि उसमा के अरे सर्वोच्चको महान्यायाधिवक्ता कार्यालय मार्फत, उच्चमा भए उच्च सरकारी वकिल कार्यालय मार्फत, जिल्लामा भए जिल्ला सरकारी वकिल कार्यालय मार्फत है। यसमा फरक के हुन्छ, श्री उच्च अदालत पाटनमा चढाएको के अरे पेश गरेको लिखित जवाफ हुन्छ, अनि त्यहाँ सरकारी कार्यालय रहेछ भने त्यहाँ के हुन्छ, मार्फत पनि हुन्छ क्या, मार्फत महाधिवक्ताको कार्यालय मार्फत उच्च सरकारी वकिलको कार्यालय भनेर हुन्छ होइन। अनि यो अब के हुन्छ, विपक्षी अब लिखित जवाफ प्रस्तुतकर्ता हुन्छ, रिट निवेदक के हुन्छ यहाँ विपक्षी हुन्छ, बुझ्नुभयो? लिखित जवाफ पेश गर्दाखेरि के भन्नु पर्यो, जो विपक्षी हो त्यसले चाहिँ लिखित जवाफ प्रस्तुतकर्ता विपक्षी, अनि विरुद्धमा के लेख्नु पर्यो, रिट निवेदक पक्ष वादी भनेर यसरी लेख्नु पर्यो कि, बुझ्नुभयो? त्यसमा चाहिँ कुराहरू त्यो खण्डन गर्ने हो। यसै त्यसमा चाहिँ के भनेर लेख्नुपर्छ भन्दाखेरि उल्लेखित विपक्षीले, ल लेख्नुहोस् न त्यहाँनिर अलिकति बेहोरा, तलतिर अलिकति फर्काउँदाखेरि लेख्नुपर्ने बेहोरा। उल्लेखित विपक्षीले लिखित जवाफ प्रस्तुत गर्दाखेरि है, जस्तै म निवेदक निवेदन बापत लाग्ने जस्तो यहाँ लेखेको छ नि, त्यस्तै लिखित जवाफ पेश गर्दाखेरि चाहिँ के भनेर लेख्नु पर्यो भन्दाखेरि उल्लेखित विपक्षीले होइन, उल्लेखित विपक्षीले जिल्ला प्रशासन कार्यालय कुनैलाई समेतलाई विपक्षी बनाई दायर गरेको रिट निवेदन उपर, बुझ्नुभयो? उल्लेखित विपक्षीले जिल्ला प्रशासन कार्यालय अथवा कुनै पनि कार्यालय समेतलाई विपक्षी बनाई दायर गरेको रिट निवेदन उपर सम्मानित सर्वोच्च अदालतबाट मिति यतिमा जारी भएको मिति यतिमा सर्वोच्च अदालत नियमावली 2074 को नियम 46 बमोजिम जारी भएको 15 दिने सूचना म्याद मिति यतिमा तामेल भएकोमा म्यादभित्रै यो लिखित जवाब पेश गरेको बेहोरा सादर निवेदन गर्दछु। निम्न प्रकरणहरूमा वर्णित तथ्य एवं कानुनी बुँदाहरू समेतलाई आधार बनाई विपक्षीका झुटा, निराधार र गैरकानुनी निवेदन खारेज गरी पाऊँ भनेर यसरी लेख्नुपर्छ है। ल लिखित जवाब लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेर लेख्नुहोस् त सबैजनाले। माथि शिरखण्डमा अदालतको नाम हुन्छ है, जुन अदालतमा रिट निवेदन दायर भयो। सरकारी भएदेखि मार्फत हुन्छ। विषयमा के हुन्छ, रिट निवेदनमा जस्तो विषयमा के हुन्छ, सम्मत यति सालको रिट निवेदन खारेज गरी पाऊँ, सम्मत यति सालको रिट नम्बर यति यति भएको रिट निवेदन खारेज गरी पाऊँ।
है। अनि त्यसपछि लिखित जवाब प्रस्तुतकर्ता विपक्षी रिट निवेदक त्यो विरुद्ध भइहाल्यो। त्यसपछि मुद्दा लेखिन्छ। मुद्दा भनेको उत्प्रेषण परमादेश, मुद्दा नम्बर आइसकेको हुन्छ। रिट निवेदनमा मुद्दा नम्बर हुँदैन, सुरुमा दायर गर्दाखेरि त दर्ता भइसकेपछि नम्बर आउँछ नि त, तर लिखित जवाब पेस गर्दाखेरि चाहिँ त्यहाँनिर मुद्दा नम्बर पनि लेख्नुपर्छ है, उत्प्रेषण समेत भनेर त्यहाँनिर मुद्दा नम्बर 80 WO यसो यसो भनेर लेख्नु पर्यो। त्यो गरिसकेपछि खण्डन गर्दाखेरि सबभन्दा पहिले एक नम्बरमा के गर्नु पर्यो, रिट निवेदनको संक्षिप्त बेहोरा भनेर लेख्नु पर्यो। रिट निवेदनको संक्षिप्त बेहोरा, रिट निवेदनको संक्षिप्त बेहोरामा के हुन्छ, जुन के के मागदाबी लिएर रिट निवेदन दायर भएको हो नि, त्यही रिट निवेदनलाई सरसर्ती सार संक्षेप गरिदिने हो। बुझ्नुभयो? रिट निवेदनको संक्षिप्त बेहोरा भनेर एक नम्बरमा लेख्ने है। त्यो लेखिसकेपछि सरसर्ती सार संक्षेप लेखिसकेपछि दुई नम्बरमा के लेख्ने, विपक्षी रिट निवेदकले रिट निवेदनमा दिएका आधार र कारण उठाएकोले यो खारेज भागी भएको हुँदा सोही बमोजिम गरी पाऊँ भनेर दुई नम्बरमा लेख्ने। अनि आफ्नो कुराहरू खण्डन गर्ने कुरा हुन्छ नि, त्यो सबै कुराहरू दुई नम्बर पछि क ख ग भनेर यसरी प्रकरणहरू थप्ने हो दुई नम्बरमा है। दुई नम्बरमा यसरी खारेज गरी पाऊँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सर्वोच्च अदालतबाट कुनै नजिरहरू प्रतिपादन भएको छ भने होइन, जस्तै कुनै कुनै मुद्दामा कुनै सेम सेम मिल्छ नि, जस्तै नजिरहरू कुनै सर्वोच्चबाट प्रतिपादन भएको छ भने निर्णय नम्बर यति यति मुद्दामा, निकाप यति यतिमा, अङ्क यतिमा, निर्णय नम्बर यति भएको मुद्दामा यस यस्तो विषयमा चाहिँ यस यस्तो भएको छ, त्यही कारणले यो रिट निवेदन चाहिँ खारेज भागी हो भनेर यस्तो खालको क्लेम लेख्नु पर्यो है। त्यति गरिसकेपछि रिट निवेदन खासै केही हुँदैन। पहिला के हुन्छ, रिट निवेदन खारेज माथि शिरखण्डमा अदालतको नाम, त्यसपछि मार्फत सरकारी कार्यालय मार्फत नभए परेन, त्यसपछि विषयमा विपक्षीको रिट निवेदन खारेज गरी पाऊँ, अनि त्यसपछि त्यो पक्षहरूको विवरण, अनि त्यसपछि मुद्दा, मुद्दा नम्बर, अनि त्यसपछि यति यति नियमावलीको यति बमोजिम म्याद तामिल भएको म्याद यतिमा बुझेकोले म्यादभित्रै लिखित जवाब उपस्थित भएको छु भनेर लेख्ने। एक नम्बरमा रिट निवेदनको संक्षिप्त बेहोरा, दुई नम्बरमा के लेख्नु पर्यो, यो यस यस्तो कारणले मेरो के अरे यो दायर भएको रिट निवेदन खारेज गरी पाऊँ भनेर त्योभित्र रिट निवेदनको कुनै नजिरहरू छ भने, कानुनी आधार छ भने सबै कुरा लेख्ने हो। अनि तलतिर तलतिर त त्यो सबै कुराहरू रिट के अरे यो स्ट्यान्डर्ड फर्मेट अनुसारको भइहाल्यो है। यति गरेपछि रिट निवेदन सकिन्छ। बुझ्नुभयो? हजुरहरूलाई सोध्ने पनि त्यही होला, रिट निवेदनको एउटा रिट निवेदन र लिखित जवाबको मस्यौदा गर्नुहोस् भनेर सोध्छ होला। अब हजुरहरूलाई सजिलो चाहिँ के छ भने यो फिरात पत्रको प्रत्युत्तरको फर्मेटहरू चाहिँ सबै अनुसूचीमा छ है। ल अब देवानी मुद्दाको फर्मेटिङ पनि त्यही हुन्छ, माथि 3 इन्च छोड्नै पर्यो साइडमा होइन, साइडमा 1 इन्च, माथि 3 इन्च छोड्नु पर्यो। अब कुन अदालतमा दायर गरेको हो त, श्री काठमाडौँ जिल्ला अदालतमा दायर गरेको फिरात पत्र। अब यहाँ फिरातकर्ता को हुने भयो, जसले देवानी मुद्दा सुरुमा जसले स्टार्ट गर्छ नि त्यो चाहिँ फिरातकर्ता वादी हुने भयो। विरुद्ध को हुने भयो, अर्को विपक्षी प्रतिवादी हुने भयो। बुझ्नुभयो? यसरी यसरी लेख्ने मुद्दा नाता कायम गरी पाऊँ। ल हजुरहरूले कपीमा यो नाता कायम गरी पाऊँ भन्दा नि यो म फिरादीलाई उल्लेखित विपक्षीले तल प्रकरणहरूमा लेखिए बमोजिमको बेहोरा छ नि, यो 1 नम्बरको बेहोरा ठ्याक्कै यो उसम्म गर्नु त, खण्डको आएको छुसम्म कपी गर्नु होला। ल म अलिक ठुलो बनाइदिन्छु कपीमा। यसरी भाषा मिलाउनु पर्यो। यो सबै यो 6, 18, 23 भनेको अदालतको क्षेत्राधिकारको दफाहरू हो होइन। दफा 7 भनेको न्याय प्रशासन ऐनको दफा 7 भइहाल्यो, जिल्ला अदालतको अधिकार क्षेत्रको कुरा गर्छ। अनि यसमा चाहिँ नाता कायमको दफा चाहिँ के भयो भन्दाखेरि 67, 68, 69, 70, 69, 75 भनेको चाहिँ यी भनेको चाहिँ नाता कायम भनेको विवाह सम्बन्धी परिच्छेद अनुसारको भयो नि त, त्यो भएको भएर यो दफा हालेको हो ल। अनि 10, 85, 86, 87 र 90 पनि यो छुटाउनै भएन। यसमा दफा न्याय प्रशासन ऐनको दफा 7 जुनसुकै देवानी मुद्दा दायर गर्दाखेरि न्याय प्रशासन ऐन 2073 को दफा 7 अनि देवानी कार्यविधि संहिताको 6, 18 र 23 होइन। अनि मुलुकी देवानी संहिताको आफूले जुन विषयमा मुद्दा हालिन्छ, जस्तै सम्पत्ति सम्बन्धी हाल्नु पर्यो भने सम्पत्ति सम्बन्धी परिच्छेदको दफाहरू हाल्नु पर्यो क्या, बुझ्नुभयो? अनि यो 10, 85, 86 भनेको पनि यो पनि हौतैया भएको व्यक्ति सबै कुराहरू यो 10, 85, 86, 87 र 90 चाहिँ यो पनि कमनै हो, यो कपी गर्नु होला। यो मुटकोटको अलि रसै हुन्छ कि अलि डिटेलली नै पढाउनु पर्ने हुन्छ, हतार हतार पनि भयो, त्यही भएको भएर हजुरहरूलाई अलिक गाह्रो भयो होला। यो सरस्वती टिप्नु न। अनि हजुरहरूले त्यो मुटको जुन पेपर गर्नुहुन्छ नि, पेपरमा लेख्दाखेरि चाहिँ त्यो दफाहरू चाहिँ ट्याली पनि गरेर हेर्नुपर्छ ल। जस्तै यो यहाँ विवाह सम्बन्धी व्यवस्थाको दफा छ नि त, यो उतापट्टि अंश सम्बन्धी अथवा सम्पत्ति सम्बन्धी हाल्दाखेरि यो दफा मिल्दैन ल, त्यो त्यही अनुसारको हाल्नुपर्छ आफैले। हजुरहरूलाई जुन केस दिएको हुन्छ नि त्यो त्यसको परिच्छेदभित्रको दफाहरू हाल्नु पर्यो। जस्तै लेनदेन भयो भने 474 देखि सुरु हुन्छ नि, 474 475 देखि हदम्यादको कुरा 479 मा छ, त्यस्तो कुराहरू चाहिँ आफैले विचार गरेर हाल्नुपर्छ ल। म हजुरहरूलाई एकचोटि सबै कुराको फर्मेटहरू पठाइदिन्छु है, मेन मेन डकुमेन्टहरू है, नआत्तिनुहोस्। अब यसमा 1 नम्बर भएपछि अब क नम्बर ख नम्बरमा के गर्नु पर्यो, अब अलिकति कथा बनाउनु पर्यो कि कथा व्यथा बनाउनु पर्यो नि त। अब जस्तै यो दुईटा व्यक्तिहरू बिच कहिले विवाह भयो, नाता कायम भयो नि त, अनि यो कहिले विवाह भयो, कसरी भयो, के के भयो भनेर यसरी सरस्वती कथा बनाउने होइन, के अरे कथा बनाउने। कथा बनाइसकेपछि क ख ग घ भनेर यसरी प्रकरणहरू बनाउने। अनि 2 नम्बर 3 नम्बर 4 नम्बरमा त यो त सबै फर्मेटिङभित्रकै कुरा भयो, यस्तो हुन्छ। अनि यो तलको यो छ नि, यो 2 2 3 4 5 6 पनि यो पनि सारिराख्ने भए सारिराख्नु ल, यो चाहिँ धेरै जस्तोमा उनै कमनै हुन्छ। अब यो फिराद पत्र भइसकेपछि होइन, अब अदालतबाट प्रतिवादीको नाममा म्याद जारी हुन्छ। म्याद जारी भइसकेपछि के हुन्छ, म्याद तामेल भइसकेपछि प्रत्युत्तर पर्छ नि त होइन। प्रत्युत्तरको फर्मेटिङ पनि यस्तै यस्तै नै हुन्छ। जस्तै माथि के हुन्छ, श्री काठमाडौँ जिल्ला अदालतमा दायर गरेको प्रत्युत्तर पत्र हुन्छ। अब यो विपक्षी प्रतिवादी माथि हुने भयो, प्रत्युत्तर प्रस्तुतकर्ता प्रतिवादी हुने भयो, यो तल के हुने भयो, अल्का पौदार भनेको छ नि, यो भनेको फिराद पत्र वादी तल हुने भयो। इन्टरचेन्ज हुन्छ। मुद्दा यसमा पनि मुद्दा आयो नि, नाता कायम गरेको, फिरादमा मुद्दा नम्बर हुँदैन तर प्रत्युत्तरमा मुद्दा नम्बर हुन्छ, किनकि मुद्दा दर्ता भएर म्याद गएको हुन्छ नि त, त्यो भएर यहाँ मुद्दामा मुद्दा नम्बर, मुद्दाको नम्बर पनि लेख्नु पर्यो है। अब यसमा तल लेख्नुहोस्, जस्तै म फिरादीलाई लेखेको जस्तो प्रत्युत्तरको लेख्नुहोस् त। प्रत्युत्तरमा चाहिँ यस्तो यस्तो लेख्नुपर्छ क्या भाषा, उपरोक्त विपक्षीसँगको उक्त मुद्दामा लेख्नुहोस्। प्रत्युत्तरको है, यो जस्तै 1 नम्बरमा जुन यो फिरादको भयो, प्रत्युत्तरमा चाहिँ अरू यो तरिकाले बेहोरा लेख्नुपर्छ। उपरोक्त विपक्षीसँगको उक्त मुद्दामा, उपरोक्त विपक्षीसँगको उक्त मुद्दामा, उपरोक्त विपक्षीसँगको उक्त मुद्दामा सम्मानित, अब कुन जिल्ला अदालत हो त होइन, त्यही अदालत, सम्मानित दाङ जिल्ला अदालतबाट उपरोक्त विपक्षीसँगको उक्त मुद्दामा सम्मानित फलानु जिल्ला अदालतबाट मेरो नाउँमा जारी भएको 21 दिने म्याद, मेरो नाउँमा जारी भएको 21 दिने म्याद मिति यति गते तामेल प्राप्त भएकोमा म्यादभित्रै प्रस्तुत प्रत्युत्तर पत्र लिई उपस्थित भएको छु। उपरोक्त विपक्षीसँगको उक्त मुद्दामा सम्मानित फलानु जिल्ला अदालतबाट मेरो नाउँमा जारी भएको 21 दिने म्याद अदालतबाट मिति यति गते प्राप्त भएकोमा म्यादभित्रै प्रस्तुत प्रत्युत्तर पत्र लिई उपस्थित भएकी छु। कानुन बमोजिम प्रत्युत्तर पत्र दर्ता गरी पाऊँ। फिराद दाबीका सम्बन्धमा मेरो देहाय बमोजिमको प्रत्युत्तर झिकिरहेको छ भनेर लेख्ने। त्यसपछि अनि 1 नम्बरमा वादीले फिराद दाबीमा यस्तो यस्तो फिराद दाबी बेहोरा रहेछ भन्नु पर्यो होइन। अनि यो कारणले यो फिराद दाबी यसरी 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 यो बदर बाँकी छ, यो फिराद दाबी बमोजिम हुनुपर्ने होइन भनेर त्यस्तो प्रकारको लेख्नु पर्यो है। के लेख्नु पर्यो, उपरोक्त विपक्षीसँगको उक्त मुद्दामा सम्मानित फलानु जिल्ला अदालतबाट मेरो नाउँमा जारी भएको 21 दिने म्याद मिति यति गते प्राप्त भएकोमा म्यादभित्रै प्रस्तुत प्रत्युत्तर पत्र लिई उपस्थित भएको छु। कानुन बमोजिम प्रत्युत्तर पत्र दर्ता गरी पाऊँ। फिराद दाबीका सम्बन्धमा मेरो देहाय बमोजिमको प्रत्युत्तर झिकिरहेको छ भन्नु पर्यो। जस्तै यहाँ क सुरु गरेको छ नि, त्यहाँ पनि त्यसरी क ख ग भनेर क नम्बरमा के लेख्नु पर्यो, यति यति दायर भएको मुद्दाको यस्तो फिराद दाबी रहेछ भनेर लेख्नु पर्यो। अनि के लेख्नु पर्यो अर्को, वादीले फिराद पत्रमा उल्लेख गरेको जस्तै यो मुद्दाको सन्दर्भमा नाता सम्बन्धको कुरा बाहेक अन्य सबै कुराहरू जुटाउन्। दाबीमा उल्लेख गरेका कुराहरू सकल मिसिल साथ संलग्न फिराद पत्रबाट अवगत नै हुने हुँदा पुनरावृत्ति नगरी वादीले दाबी गरेका विषयहरूका सम्बन्धमा यथार्थ बेहोरा निम्न प्रकरणहरूमा खुलाएको छु भनेर लेख्नु पर्यो है। अब हजुरहरूलाई चाहिँ यो एक्जाममा अलिक गाह्रो भयो, एक्जाममा ठ्याक्कै प्रत्युत्तर पत्र अथवा यस्तो सोध्यो भने चाहिँ अब कन्टेन्ट त लामो गर्नु पर्यो होइन, त्यहाँनिर मुद्दाको कथाहरू त दिएको हुन्छ। यो यसै यसै अब के अरे सकल मिसिलबाट अवगत हुने नै हुँदा यहाँ पुनरावृत्ति गरिएको छैन भनेर लेख्ने होइन कि, यस यस्तो फिराद दाबी रहेछ भनेर लेख्ने बित्तिकै हजुरहरूको एउटा प्रकरण त ठुलो भयो नि त, एउटा प्रकरण त थपियो नि त। त्यसरी अलिकति लेन्थ पनि लम्ब्याउन जान्नुपर्छ है मुद्दामा चाहिँ, एक्जाममा चाहिँ। प्रत्युत्तर भनेको चाहिँ जस्तै फिरादमा जुन जुन विषय गरे हुन्छ नि, मैले कुरो यस्तो होइन यस्तो होइन भनेर लेखिने कुरा चाहिँ प्रत्युत्तर पत्र भयो होइन। प्रतिदाबी भनेको चाहिँ के हो भने प्रत्युत्तर पत्रभित्रै जस्तै एउटाले मुद्दा हालेछ, जस्तै यसले चाहिँ कुनै यो व्यक्तिले मलाई चाहिँ 1 लाख रुपियाँ दिनुपर्ने थियो, मलाई चाहिँ 1 लाख रुपियाँ दिनुपर्ने थियो भनेर कसैले मुद्दा हाल्यो। मुद्दा हालिसकेपछि प्रत्युत्तर पत्रमा प्रतिदाबी भयो भने के हुन्छ, उसले मलाई 1 लाख, मैले उसलाई के अरे उसको 1 लाख रुपियाँ मैले दिइसकेँ, उल्टै मैले चाहिँ उसबाट 1 लाख रुपियाँ पाउनुपर्ने छ भन्ने जस्तो दाबी लियो भने नि त्यसलाई चाहिँ प्रतिदाबी भनिन्छ कि। फिराद पत्रमा भएको सरस्वती कुरा काटेर प्रत्युत्तर पत्रमा ढाल्ने कुरालाई प्रत्युत्तर पत्र भयो होइन, प्रत्युत्तर पत्रभित्रको कन्टेन्ट भयो। प्रत्युत्तर पत्रभित्र प्रतिदाबी हुन्छ नि, प्रतिदाबी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यस्तो यस्तो होइन उल्टै यस्तो हो भन्ने कुरा चाहिँ हुन्छ, त्यसलाई चाहिँ प्रतिदाबी भनिन्छ कि। जस्तै अदालती दस्तुर छ नि, प्रतिदाबी लियो भने फेरि कोर्ट फी पनि राख्नुपर्छ है। प्रत्युत्तर मात्र दर्ता गऱ्यो भने परेन, 200 रुपियाँ भयो, तर प्रतिदाबी लिएर मैले उल्टै यति पैसा पाउनुपर्छ भन्नु भने चाहिँ त्यो 1 लाख रुपियाँको पनि फेरि कोर्ट फी राख्नुपर्छ। त्यस्तो डिफ्रेन्स हो यो। अनि त्यही भएर तपाईँहरूले प्रत्युत्तर दर्ता गर्न जानुभयो भने अदालतमा तपाईँको प्रतिदाबी लिनु भएको छ कि छैन भनेर पनि एकचोटि सोध्ने चलन छ कि, त्यस्तो हुन्छ। ल, त्यो भइसकेपछि भइहाल्यो है। अब हजुरहरूलाई चाहिँ मुद्दाको बिचमा अब होइन मैले सुरुमा नै भनिहालेँ होइन, जस्तै अदालतले विभिन्न समयमा एउटा आदेशहरू गर्छ होइन, जस्तै अब तायदाती फाटवारी पेस गर्नु भनेर आदेश दियो, अब निवेदन त लेख्नु पर्यो, सिधै लगेर आदेश गर्ने बित्तिकै गर्ने त होइन होइन। त्यो निवेदन पनि म हजुरहरूलाई देखाउँछु ल, फर्मेटहरू यस्तो हुन्छ भनेर। जस्तै अदालतमा कुनै पनि आदेश भइसकेपछि होइन कुनै कुराहरू बुझाउनु पर्यो भने चाहिँ यस्तो खालको निवेदन लेखेर लानुपर्छ ल। कुनै प्रमाणहरू माग गर्यो अदालतले आदेशबाट भने यहाँ यस्तै सेम माथि 3 इन्चै छोड्नु पर्यो, अनि श्री काठमाडौँ जिल्ला अदालतमा चढाएको निवेदन पत्र लेख्नु पर्यो। जस्तै तायदाती फाटवारी मगाउने आदेश भएको छ भने के लेख्नु पर्यो, विषयमा तायदाती फाटवारी पेस गरेको सम्बन्धमा लेख्नु पर्यो विषयमा, बुझ्नुभयो। अनि अरू केही सेयर लगतहरू, कम्पनीको सम्बन्धमा सेयर लगतहरू कुनै विवरणहरू गरेको छ भने कि सेयर लगत को विवरण पेस गरेको सम्बन्धमा लेख्नु पर्यो। अनि के लेख्नु पर्यो, यहाँ वादी र निवेदक भनेको जसले निवेदन जुन प्रमाण पेस गर्छ, निवेदन जसले गर्छ त्यो निवेदक भयो, विपक्षी भनेको त्यो भइहाल्यो, मुद्दा र मुद्दा नम्बर भइहाल्यो। त्यसमा म निवेदक निवेदन बापत लाग्ने दस्तुर साथै राखी निम्नलिखित बेहोराको निवेदन गर्दछु भनेर यसरी नै लेख्नु पर्यो है। अब अहिले मैले के भनेको थिएँ, जस्तै तायदाती फाटवारी पेस गर्ने पर्ने भए यसमा के लेख्नु पर्यो भने उल्लेखित विपक्षीसँगको उक्त मुद्दामा यस सम्मानित अदालतबाट मिति 2082 3 महिना 11 गते तायदाती फाटवारी पेस गर्नु भनी आदेश भएकोमा सो तायदाती फाटवारी मुलुकी के अरे देवानी कार्यविधि संहिताको दफा यति अनुसार पेस गर्न ल्याएको छु, सो प्रमाण दर्ता गरी मिसिलमा राखी पाऊँ भनेर यो निवेदनको 1 नम्बरमा बेहोरा लेखिन्छ। 2 नम्बर माथि लेखेको बेहोरा ठिकठाक साँचो छ भनेर लेखिन्छ। निवेदक यति गरेर गरेपछि हुन्छ ल। जुनसुकै अदालतमा पेस गर्ने निवेदनको ढाँचा चाहिँ यही हुन्छ। जस्तै तारिक गुज्रियो होइन, तारिक गुज्रियो भने पनि यस्तै निवेदनमा विषयमा के लेख्नु पर्यो, गुज्रिएको तारिक थामी पाऊँ। अनि तल के लेख्नु पर्यो, उल्लेखित विपक्षीसँगको उक्त मुद्दामा मेरो नाममा मलाई यति यति गते तारिक तोकी पाएकोमा मलाई ज्वरो आई मेरो काबु बाहिरको परिस्थिति सिर्जना भएकोले मुलुकी देवानी कार्यविधि संहिता 2074को दफा 223 बमोजिम प्रथम पल्ट यति दिनलाई तारिक थामी पाऊँ भनेर लेख्नु पर्यो। जुनसुकै निवेदनहरू पनि अदालतमा पेस गरिन्छ भने यही फर्मेटमा गरिन्छ है। ल, यति भइसकेपछि देवानी मुद्दाहरू पनि भयो। देवानी मुद्दाको फिराद प्रत्युत्तर भइहाल्यो। अनि त्यसपछि बिचबिचमा पेस गरेको प्रमाण कागजहरू पेस गर्ने निवेदन मार्फतबाट भइहाल्यो होइन। पेशी स्थगितको छुट्टै, पेशी स्थगित पनि यस्तै निवेदनै हुन्छ, वकिलले लेख्छ त्यो चाहिँ। श्री काठमाडौँ जिल्ला अदालतमा चढाएको निवेदन पत्र विषयमा के हुन्छ, आजको पेशी स्थगित गरी अर्को पेशी तारिक तोकी पाऊँ भन्छ। यस फलाना राजेश शर्माको कानुन व्यवसायी अधिवक्ता यो निवेदक हैन। अनि यो विरुद्धमा त्यो विरुद्ध भइहाल्छ। अनि यसमा के हुन्छ, विषय भनिसकेपछि मुद्दा, मुद्दा नम्बर भइहाल्यो, म निवेदक निवेदन बापत लाग्ने दस्तुर यो भइहाल्छ। उल्लेखित विपक्षीसँगको उक्त मुद्दामा यस सम्मानित अदालतबाट मिति 2082 यति गते आज पेशी तारिक तोकी पाएकोमा मलाई ज्वरो आई काबु बाहिरको परिस्थिति सिर्जना भई सम्मानित इजलास समक्ष उपस्थित भई बहस पैरवी गर्न असमर्थ भएकोले आजको पेशी स्थगित गरी पाउन सादर निवेदन गर्दछु भनेर यस्तै प्रकारको निवेदन लेख्छ। तर वकिल र अरू अरू व्यक्तिमा के फरक हुन्छ भन्दाखेरि अरूले चाहिँ ल्याप्से पनि लाउनुपर्छ, तर वकिलले सही मात्र गरे पुग्छ है। कानुन व्यवसायीले सही मात्र गर्नुपर्छ, अरूले चाहिँ ल्याप्से पनि लाउनुपर्छ निवेदन पेश गर्दाखेरि। जस्तै फैसला भयो होइन, कुनै पनि रिट फैसला भयो, कुनै पनि यो फौजदारी मुद्दा फैसला भयो, अब हजुरहरूलाई पूर्ण पाठ तयार हुनलाई टाइम लाग्छ। जस्तै काहीँ कुनै निकायमा पेश गर्नुपर्छ भने होइन, फैसलाको जानकारी चाहियो भने पनि श्री यति काठमाडौँ श्री यो फलाना जिल्ला अदालतमा चढाएको निवेदन पत्र लेख्ने, विषयमा यो फैसलाको जानकारी पाउँ भनेर लेख्ने होइन। अनि तल के लेख्ने, उल्लेखित विपक्षको उक्त मुद्दा यस सम्मानित अदालतबाट मिति यति गते वादी दाबी पुग्ने ठहरी फैसला भएकोले उक्त वादी दाबी ठहर भएको फैसला तयार गर्न केही समय लाग्ने भएकोले होइन, हाल यस निकायमा पेश गर्नको लागि फैसलाको जानकारी उपलब्ध गराइ पाऊँ भनेर अलिकति भाषा मिलाएर लेखेपछि यो यस्तै खालको निवेदन हो कि अदालतमा पेश गर्ने निवेदनको फर्मेट यही नै भयो है। अब फौजदारी मुद्दामा होइन सरकारी वकिलले नै अभियोजन गर्छ, सबै कुरा सरकारी वकिलले नै गर्छ होइन। अब सरकारी वकिल कार्यालय अथवा तलको थुनामा पठाउने अरू अरू आदेशहरू, बेरितको आदेशहरू हुन्छ नि, बेरितको आदेश भनेर माथि उच्च अदालतमा जानु मिल्छ कि। अब त्यो म तपाईँहरूलाई देखाउँछु ल। कुनै पनि मुद्दा अभियोग पत्र दर्ता भयो, अभियोग पत्र दर्ता भइसकेपछि यो थुनचेक भयो, थुनचेकबाट भएको आदेश यति चित्त बुझेन अथवा केही पनि भन त्यो बेरितको भयो भनेर माथि निवेदन लिएर जानलाई 73 नम्बरको निवेदन हुन्छ नि, त्यसको पनि म हजुरहरूलाई फर्मेट देखाउँछु ल, यसरी लेख्ने भनेर। त्यसको 73 नम्बरको निवेदन अथवा बेरितको आदेश बदल गरी पाउको निवेदन चाहिँ यस्तो फर्मेट यस्तो हुन्छ ल। माथि श्री उच्च अदालत पाटनमा पेश गरेको निवेदन पत्र होइन, जेनरली सर्वोच्चसम्म जाने पनि चलन चाहिँ छ, तर सर्वोच्चसम्म चाहिँ खासै धेरै जाँदैन होइन। कुनै कुनै मुद्दा मात्र संवेदनशील मुद्दा भयो भने मात्र बेरितको आदेश भनेर माथि सर्वोच्चसम्म पुग्छ, नभए जिल्लाले दिएको आदेश चाहिँ बेरितको आदेश चाहिँ यो उच्चमै लाग्छ। जस्तै के गर्नु पर्यो, यो मान्छे थुनामा गएछ होइन त, थुनामा गएको कुरा कसरी थाहा पाए, मार्फत भन्यो नि, मार्फत श्री कारागार कार्यालय जगन्नाथ देवल काठमाडौँ भन्यो नि। भनिसकेपछि यो मान्छे कहाँ गएछ, कारागार गएछ। उसलाई के भएछ, थुनामा पठाउने आदेश भएछ। त्यो थुनामा पठाउने आदेश उसलाई चित्त बुझेन, चित्त नबुझेपछि यसले के भन्यो, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिमको बेरितको आदेश बदर गरी पाऊँ भनेर गयो। फौजदारी कार्यविधि संहिताको दफा 73ले के भन्छ भन्दाखेरि तल्लो कुनै पनि तल्लो तहको अदालतले दिएको आदेशमा चित्त नबुझ्ने पक्षले माथिल्लो तहको अदालतमा बदरको लागि निवेदन दिन सक्छ भनेर लेखेको चाहिँ अब फर्मेटिङ यस्तो हुन्छ। अनि निवेदन कसले दिएको हो त, निवेदक प्रतिवादी होइन, र जो थुनामा रहेछ नि यो मुकेश कुमार दास भन्ने चाहिँ थुनामा रहेछ, विपक्षी को रहेछ, प्रहरी प्रतिवेदनले नेपाल सरकार रहेछ, विपक्षी वादी भयो, मुद्दा के रहेछ, लागु औषध रहेछ। अब यसमा चाहिँ अलिकति प्रत्युत्तर अथवा अरूभन्दा यसमा फरक के हुन्छ भन्दाखेरि आदेश दिने अदालत र आदेश मिति र आदेश गर्ने न्यायाधीशको नाम पनि एक्स्ट्रा लेख्नुपर्छ। पुनरावेदनमा पनि लेख्नुपर्छ। पुनरावेदनमा पनि के लेख्नुपर्छ, सुरु तह फैसला गर्ने अदालत, सुरु तह फैसला गर्ने माननीय न्यायाधीश होइन, फैसला प्रमाणीकरण भएको मिति, फैसलाको नक्कलसारी थाहा पाएको मिति भनेर सबै लेख्नुपर्छ नि। यसमा पनि बेरितको आदेशमा पनि यसरी लेख्नुपर्छ है। यसमा पनि लेख्नु के लेख्नु पर्यो, सम्वत यति सालको मुद्दा नम्बरको यति मुद्दामा श्री काठमाडौँ जिल्ला अदालतका माननीय न्यायाधीश श्री विनोद शर्माज्यूको इजलासबाट म निवेदकलाई यति यति ऐनको यति बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नु भन्नुभएको आदेशमा मेरो चित्त नबुझी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 न्याय प्रशासन ऐन 2073 को दफा 15 बमोजिम यो निवेदन पेश गरेको छु, मेरो निवेदन जिकिर निम्न बमोजिम रहेको छ भनेर यसरी कन्टेन्ट गर्नु पर्यो, यसरी बेहोरा लेख्नु पर्यो। बेहोरा लेखेर के गर्नु पर्यो, सुरु गर्नु पर्यो। अब कार्य उसले एक नम्बरमा के लेख्नु पर्यो, त्यो सुरु तहको अदालतले चाहिँ आदेश के गरेको रहेछ त, हामी त्यो आदेशको खण्डन गर्नको लागि माथिल्लो तहको अदालतमा गइरहेको छौँ नि त होइन। त्यो भएको भएर उल्लेखित मुद्दामा यो अदालतले गरेको आदेशको मुख्य बेहोरा यो रहेछ भनिसकेपछि यसको तल उसमा के लेखेको छ, विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड ग बमोजिम थुनामा राख्नु मुद्दाको पूर्वपक्ष गर्नु भनी काठमाडौँ स्थित कारागार कार्यालय लेखी पठाउनु भनिसकेपछि यो आदेशको चित्त नबुझेको हो नि त हो। अब यो आदेशको त्यहाँ उद्धरण गरिसकेपछि यसको के के कुराले गर्दाखेरि चाहिँ यो आदेश चाहिँ बदरभागी छ भनेर यहाँनिर आधारहरू लेख्नु पर्यो। जस्तै अनुसन्धान अधिकारी समक्ष गरेको स्वीकारोक्ति, अर्को अनुसन्धान अधिकारी समक्ष प्रतिवादीको पोल बयान, प्रहरी प्रतिवेदन, लागु औषध बरामद भएका प्रतिवादीहरूसँग सँगै पक्राउ परेको, यो कुराहरूलाई चाहिँ उसले तल जिल्ला अदालतले थुन्चेको प्रयोजनमा राम्रोसँग हेरेन अथवा यसलाई ग्राह्य गरेन, त्यही भएर यो कुरा यस्तो आधारले चाहिँ मैले उ गर्नुपर्छ, म चाहिँ थुनामुक्त हुनुपर्छ भनेर 3 नम्बरमा के गर्नु पर्यो, लजिक दिनु पर्यो है। यसरी आधार बनाएको बयानलाई आधार बनाएको रहेछ। यस्तै स्वीकारोक्ति र साबिती एउटै कुरा होइन, वार्तासँग सम्बन्धित कुनै तथ्यको स्वीकारोक्ति गर्नु र कसुरमा साबिती हुनु फरक कुरा हुन् भन्ने कुराहरू चाहिँ अब यसरी क ख ग घ मा यसरी कुनै प्रमाण ऐनले के भन्छ होइन, प्रमाण ऐनले के भन्छ, कुनै पनि नजिरले के भन्छ भनेर सर यसरी लेख्नु पर्यो। यति लेखिसकेपछि दफा 67 को अवस्था विद्यमान छ कि छैन भन्ने हेर्नुपर्ने हुन्छ। यो हामी दफा 67 को अवस्था विद्यमान छ कि छैन भने यसलाई त दफा 67 को अवस्था विद्यमान छैन, 68 अथवा 69 को अवस्था विद्यमान छ भनेर गएको हो नि त। हामी हाजिर ग्यारेन्टीमा अथवा तारिकमा छुट्नुपर्छ भनेर गएको भइसकेपछि यसलाई यो कुराहरू फौजदारी न्यायको सामान्य सिद्धान्त, कुनै पनि संविधानले के भन्छ सबै कुराहरू यसरी यसरी फौजदारी मुद्दाहरू होइन, के अरे कुनै पनि यस्ता यस्ता नजिरहरू यसरी उदाहरण गरेर माथि निवेदन दिन सकिन्छ है त। ल यसको फर्मेट यही नै भयो। ल अब हजुरहरूलाई मैले सरसर्ती भने होइन, मुटकोटको क्लास यस्तै नै हुन्छ। अब यसमा चाहिँ हजुरहरूले अनुसूची हेर्नुहोला। रिटको सन्दर्भमा त्यस्तो कुनै हार्ड एन्ड फास्ट रुल गरेको छैन। अनि मैले देखाएको जस्तो आफ्नै प्रकरण के अरे प्रकरण प्रकरणमा खुलाएर गरे भइहाल्यो। देवानी र फौजदारीको केसमा संहिताको पछाडिको अनुसूची हेर्नु होला। अनि यो सोमाकान्त भण्डारीहरूले यिनीहरूले सरहरू हुनुहुन्छ है, सरकारी वकिलहरू, उहाँहरूले बुकहरू लेख्नु भएको छ, त्यो बुकको फोटो नि म पठाइदिन्छु। अनि अहिले मैले भनेको ऐन सङ्ग्रहहरू यति लिनु होला होइन। यति लिइसकेपछि फर्मेटिङहरू त्यहाँ अनुसूचीमा भइहाल्छ, त्यहाँभित्र कन्टेन्ट के लेख्ने, नियम के के लेख्ने भन्ने कुरा सबै यो नियमहरू उसमा संहितामा भइहाल्छ। अनि सबै यो कन्टेन्ट के के अरू अरू विवरणहरू के के लेख्ने, जस्तै पुनरावेदनमा के के लेख्नुपर्छ भने यो बुकहरू किन्नुभयो भने त्यसबाट भइहाल्छ। त्यही अनुसारको गर्नुभयो भने गाह्रो हुँदैन। अनि जुन जुन अदालतमा पेस हुने कागजात हुन्छ नि त्यो भनेको नेपाली कागजमा हुन्छ। अनि तारिक पर्चाहरू अरू अरू हुन्छ नि, मुटकोटहरू तयार गर्दा, मुटकोटको डकुमेन्टहरू तयार गर्दा त्यो चाहिँ A4 size पेपरमा हुन्छ ल। जुन सरकारी कार्यालयमा पेस हुने आदेशहरू, अरू अरू पुनरावेदन फिराद पत्रहरू चाहिँ सबै नेपाली कागजमा हुन्छ। जुन यो तारिक भरपाई हुन्छ, यो अरू अरू तायदाती फाटबारीहरू हुन्छ, कि तायदाती रे तायदाती फारमहरू हुन्छ नि, यो चाहिँ सबै फेरि नेपाली के अरे A4 पेपरमा हुन्छ ल। त्यस्तो हार्ड एन्ड फास्ट हुँदैन।
सर, हामीले इक्जाममा त त्यही नर्मल पेपरै दिन्छ होला होइन?
नर्मल पेपर गर्छ, त्यसैलाई पट्याएर गर्नु न हुन्छ।
जस्तै कि अब हामीलाई होइन, ल एउटा क्वेसन भनौँ न होइन,
भन्नु न।
यो बागलुङ जिल्ला बलेवा नगरपालिका रवि छोरा रविन्द्र कामी विदेश भएको बेला ए बस्ने आमा तुलसी कामीले ए नगरपालिका वडा नम्बर 1 को भयो, त्यसरी नै लास्टमा फिरात पत्रको मस्यौदा तयार गर्नुहोस् भनेर भनेको छ नि होइन?
हजुर।
अब हामीले ठ्याक्कै फिरात पत्र मात्रै तयार गर्नु पर्यो होइन?
पर्खिनु ल, तपाईँले भने यहाँ अहिले भाइले पठाएको थियो, म एकचोटि हेर्छु। के भन्नुभयो अरे फेरि एकचोटि भन्नु त।
जस्तै अब क्वेसनमा होइन यो दियो, यो मुद्दा दियो होइन, त्यसै मुद्दाको लास्टमा क्वेसनको लास्टमा चाहिँ घर व्यवहार गर्न राजीनामा गरिदिएको हुँदा दुई भागको एक भाग लिखत पत्र गरी पाऊँ भनी रविन्द्र कामीले बागलुङ जिल्ला अदालतमा दिएको फिरात पत्रको मस्यौदा तयार गर्नुहोस् भनेर क्वेसन सोधेको छ नि होइन?
हजुर। हो, फिरात।
अब ठ्याक्कै फिरात पत्र मात्रै तयार पार्नु पर्यो होइन?
हो, फिरात पत्र मात्र तयार गर्नु पर्यो। तपाईँहरूलाई टाइम कमी के अरे टाइमको रेस्ट्रेन्ट हुन्छ नि त, त्यति धेरै टाइम पनि हुँदैन एक्जाममा, कति 2-3 घन्टा एक्जाम हुन्छ, फिरात पत्र मात्र तयार गर्ने हो।
अब फिरात पत्रको ठाउँमा अरू पनि तयार गर भनेर सोध्न सके होइन इक्जाममा चाहिँ?
निसीले त्यस्तो सोध्दैन, ल एउटै सोध्छ क्या हजुरहरूलाई, इनफ हुन्छ नि त फिरात पत्र अथवा फिरात पत्र अथवा प्रत्युत्तर पत्र अथवा होइन जग्गा कुनै रोकी के अरे रोका राख्नको लागि पेस गर्ने निवेदन अथवा यस्तै यस्तै, तर एउटै सोध्छ, धेरैवटा सोध्दैन।
फिरात पत्र नै।
जस फिराद पत्रको ठाउँमा अब प्रत्युत्तर तयार पार भनेर नै आउन सक्यो।
त्यो सोध्न सकु। अब जस्तै त्यो यसको पक्षबाट कानुन व्यवसायले पेश गर्ने लिखित बहस नोट भन्न सक्यो, त्यस्तो सोध्न सक्यो।
यो हाम्रो इक्जाममा चाहिँ यो छवटा मध्येमा नै छवटै आउने होइन क्वेसन?
छवटामा त्यो वरिपरि त्यो सेरोफेरोमै आउँछ।
छवटामा के रोल नम्बर अनुसार दिने हो क्वेसन पेपर? त्यो त होइन नि।
हजुर।
यो हामीलाई छवटा केस दिएको छ नि होइन तपाईँको मुटकोट गर्नलाई?
हजुर।
छवटामा क्वेसन चाहिँ कतिवटा आउँछ? छवटै आउँछ कि के छ खास?
अन्छौ तिमी एकछिन ल दाइ।
हजुर दादा, के भयो?
भन त, सरले के सोधिराख्नु भएको छ, त्यो सिलेबसमा के छ?
त्यो अब चाहिँ कसरी छ भने ग्रुप ए र ग्रुप बी भनेर आउँछ। ग्रुप एमा चाहिँ 20 मार्कको एउटा क्वेसन, दुईटा क्वेसन हुन्छ। एउटा क्वेसनको चाहिँ 20 मार्क हुन्छ र त्यसमा चाहिँ देवानीबाट एउटा, फौजदारीबाट एउटा र रिटबाट एउटा गरी तिनवटा प्रश्न आउँछन्। अब कुनैमा फिराद पत्र आउला, कुनैमा जारी दरखास्त आउला, अब रिटबाट अनि फौजदारीमा बहस नोट आउन सक्छ, त्यस्तै रिटको निवेदन आउन सक्छ, त्यस्तै गरी छ दाइ। त्यस तिनवटा मध्ये दुईटा चाहिँ लेख्नुपर्छ ग्रुप एमा 40 मार्कको लागि। ग्रुप बीमा चाहिँ अब देवानीको कागजहरू जस्तो फिराद के भन्छ यो वारिसनामा होइन, वकालतनामाको ढाँचा, निवेदनहरू यस्तो गरी आउँछन्, घर बाल कार्जहरू त्यस्तो आउँछन् दाइ, करारनामाहरू।
भनेपछि हामीले
बुझ्नुभयो?
केस चाहिँ छवटै गर्नु पऱ्यो, तयारी गर्नु पऱ्यो एक्जाम, रिटर्न इक्जामको लागि चाहिँ।
हो, अनि तपाईँले दुईटा मात्र गर्नुपर्छ, तिनवटा हुन्छ त्यसमध्ये दुईटा मात्र गर्नु पर्यो, तपाईँले तिनवटै गरिराख्नु परेन।
ए भनेपछि आफ्नो मात्रै तिनवटा केस पढेर आयो भने पनि भयो।
अब बाई चान्स लकी हुनुहुन्छ भने इक्जाममा आयो भने भयो, नत्र इक्जाममा अब 5 6 4 5 6 सोध्यो भने फेरि 1 2 3 तपाईँको छ भने त गाह्रो होला। त्यही भएको कारण चाहिँ सेफ अप्सन चाहिँ के छ भने रिट बेसी पढ्नुहोस्, रिटबाट चाहिँ राम्रो आउँछ होइन। अनि एउटा फौजदारीको दुईटा पढे पुगिहाल्यो, त्यो एउटा देवानी छोडिदिँदा पनि भयो त तपाईँको। फर इक्जाम्पल 6वटा छ भने 4वटा पढ्यो भने दुईटा आउँछ नि त।
ए हजुर।
कुरा बुझ्नुभयो कि नै? फर इक्जाम्पल 6वटा तपाईँको मुद्दा छ, 6वटा मध्ये 3वटा सोध्छ, जसमध्ये तपाईँले दुईटा गर्नुपर्ने हुन्छ होइन।
हजुर
अनि त्यो भन्दा राम्रो त दुईटा देवानी मात्र पढ्ने कि फौजदारी रिट कि देवानी रिट दुईटा पढ्यो भने अब त्यहाँबाट 4 6वटा मध्ये दुईटा गर्नुपर्ने हुन्छ, दुईटा त गरिहालिन्छ त, त्यसो त्यो दिमाग पनि लाउँदा भयो।
हजुर। ए भनेपछि तपाईँको छवटा मध्येमा जुनसुकै एनी थ्री आउने भयो होइन त्यो दुईवटा ग्रुपको?
हो, एनी थ्री आउनु भयो, त्यसमध्ये दुईटा मात्र गर्नु पर्यो।
ए हजुर।
20-20 मार्कको लागि।
ए हस्, thank you.
हजुर, ल ल दाइ, हुन्छ ल।
केही क्वेसन छ भने सोध्नुहोस्। 7 बजे क्लास इन्ड गर्नुपर्ने भयो कि। फर्मेटिङ चाहिँ श्री सर्वोच्च अदालतमा माथि 3 इन्च छोड्ने होइन, श्री कुनै फलानु जिल्ला अदालतमा पेश गरेको लिखित बहस नोट भन्नु पर्यो। अरू मुद्दामा जस्तै प्रत्युत्तर पत्र, फेराद पत्र भने जस्तो श्री फलानु जिल्ला अदालतमा पेश गरेको लिखित बहस नोट। अब यसमा चाहिँ लिखित बहस नोट प्रस्तुतकर्ता को हुने भयो? वकिल हुने भयो होइन। त्यही भएर के भनेर लेख्नु पर्यो? त्यो जसको पक्षबाट बहस नोट लेखेको हो नि, जिल्ला, ल मैले यहाँ बैतडीको भने जिल्ला बैतडी भूमेश्वर गाविस वडा नम्बर 2 बस्ने खेमराज भट्टको छोरा सागर भट्टको कानुन व्यवसायी अधिवक्ता फलानु डट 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 1 भनेर के लेख्ने? लिखित बहस नोट प्रस्तुतकर्ता भनेर लेख्नु पर्यो। बुझ्नुभयो? विरुद्ध अब फौजदारी मुद्दा भए फलानुको जारीले नेपाल सरकार होइन, देवानी मुद्दा भए त्यही अनुसारको विपक्षीको नाम लेखिदिनु। आफू जुन पक्षको वकिल हो त्यसको कानुन व्यवसाय भनेर माथि लेख्नु पर्यो। विपक्षीमा को लेख्नु पर्यो? त्यो जसको विरुद्धमा अथवा जो विपक्षी हो नि जसको विरुद्धमा बहस नोट पेश गरेको छ त्यसको लेख्नु पर्यो। अब यसमा चाहिँ ल त्यो एउटा सानो बेहोरा लेख्नु त के लेख्नुपर्छ भनेर म भनिदिन्छु। जस्तै सर्वोच्चको ल बहस नोट सम्मत 2031 सालको मुद्दा नम्बर, सम्मत 2080 सालको मुद्दा नम्बर यतिको उपरोक्त मुद्दामा, सम्मत यति 2000 यति सालको मुद्दा नम्बरको उपरोक्त मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट मिति 2080 6 महिना 1 मा सम्मत 2000 यति सालको मुद्दा नम्बर यतिको उपरोक्त मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट मिति यतिमा वादी प्रतिवादीका कानुन व्यवसायीबाट लिखित बहस नोट मगाउने आदेश भएकोमा को उपरोक्त मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट मिति 2080 या अरू अरू अदालत पनि लेख्न पाइयो है, फेरि सर्वोच्च लेख्नुपर्छ भन्ने छैन, हजुरलाई जुन अदालत सोधेको छ त्यो लेख्नु पर्यो। अदालतबाट मिति 2000 यतिमा वादी प्रतिवादीका कानुन व्यवसायीबाट लिखित बहस नोट मगाउने आदेश भएकोमा उपरोक्त आदेश बमोजिम प्रतिवादी हैन, प्रतिवादी अथवा कुन चाहिँको पक्षबाट बहस नोट पेश गरेको हो त, प्रतिवादी यो सागर भट्टको हकमा इजलासको अनुमतिले सर्वोच्च अदालत नियमावली 2074 को नियम 86(1 बमोजिम प्रस्तुत लिखित बहस नोट पेश गरेको छु। यसमा चाहिँ अदालतको नियमावली हेरेर आउनुपर्छ है। अदालतको नियमावली किन आउनुपर्छ भने यो अदालतले चाहिँ यो नियमावली अनुसारको पेश गर्नु भनेर आदेश गरेको हुन्छ कि। सर्वोच्च अदालत नियमावली 2074 को नियम 86(1 रहेछ, जस्तै सर्वोच्चमा पेश गर्ने बहस नोटको सन्दर्भमा। बुझ्नुभयो? सम्मत यति सालको मुद्दा नम्बर यतिको उपरोक्त मुद्दामा सम्मानित सर्वोच्च यो अदालतबाट मिति यतिमा वादी प्रतिवादीका कानुन व्यवसायीबाट लिखित बहस नोट मगाउने आदेश भएकोमा उपरोक्त आदेश बमोजिम प्रतिवादी यसको अथवा वादी यसको हकमा इजलासको अनुमतिले सर्वोच्च अदालत नियमावली 2074 को नियम 86(1 बमोजिम प्रस्तुत लिखित बहस नोट पेश गरेको छु। बुझ्नुभयो? अनि एक नम्बरमा के लेख्नु पर्यो? त्यति प्रकार त्यो बेहोरा लेखिसकेपछि उल्लेखित मुद्दामा श्री यो अदालतले गरेको फैसलाको संक्षिप्त बेहोरा। यदि पुनरावेदन गएको छ भने, यदि पुनरावेदन सर्वोच्चको कुरा गर्दाखेरि पुनरावेदन गएको छ भने उच्चले त फैसला दिएको छ, हामी त उच्चको फैसलालाई च्यालेन्ज गरेर सर्वोच्च गएको होइन। त्यो उच्चको आदेशलाई च्यालेन्ज गरेर सर्वोच्च गइसकेपछि बहस नोटमा पनि उच्चले गरेको फैसला के थियो होइन, अनि त्यसलाई खण्डन गर्ने बेहोराहरू के के छ, त्यो तल उच्च अदालतले फैसला गर्दा दिएको आधारहरू के के हो होइन, के कारणले सदर हुनुपर्छ अथवा बदर हुनुपर्छ भनेर सबै कुराहरू बहस नोटमा वकिलले लेख्नु पर्यो। बुझ्नुभयो? एक नम्बरमा के लेख्नु पर्यो? यदि सर्वोच्चमा लिखित बहस नोट चढाइ चाहिँ के अरे पेश गरिँदैछ भने उल्लेखित मुद्दामा श्री उच्च अदालत यो महेन्द्रनगरले मितिमा गरेको फैसलाको संक्षिप्त बेहोरा भनेर एक नम्बर लेख्नु पर्यो। त्यहाँनिर त त्यो उच्चको आदेश के रहेछ सर एकचोटि कोट गर्नु पर्यो है। अनि दुई नम्बरमा के गर्नु पर्यो? उच्च अदालतले फैसला गर्दा लिएका आधारहरू भनेर लेख्नु पर्यो दुई नम्बरमा। अब तिन नम्बरमा के गर्नु पर्यो? यदि सरकार पुनरावेदन गएको रहेछ भने उच्च अदालतको फैसला दिए आधार एवं कारणले सदर हुनुपर्छ भनेर लेख्नु पर्यो। यदि नेपाल सरकार फौजदारी मुद्दामा पुनरावेदन गएको रहेछ भने, किनकि हामीले त उच्चमा जितेका छौँ नि त, यदि हामीले उच्चमा हारेर हामी गएका छौँ भने के लेख्नु पर्यो? उच्च अदालतको फैसला दिएका आधार एवं कारणले बदर हुनुपर्छ भनेर लेख्नु पर्यो। यो भित्र चाहिँ के के लेख्नु पर्यो भन्दाखेरि निर्णय नम्बरहरू है। यसमा चाहिँ यो फलानु विरुद्धको फलानु मुद्दामा यति निर्णय नम्बर यति यति भएको मुद्दामा यसरी यो यस्तो सिद्धान्त प्रतिपादन भएको छ। जस्तै जाहेरीको सन्दर्भमा जाहेरी दरखास्तलाई मुख्य प्रमाण मानेर कुनै पनि के अरे कसुरदार ठहर गरेको छ भने जाहेरी दरखास्त आफैमा वस्तुनिष्ठ प्रमाण होइन भनेर यो निर्णय नम्बर 10037मा भनेको छ कि सर्वोच्चले। भनिसकेपछि के भन्नु पर्यो? जाहेरी दरखास्त आफैमा वस्तुनिष्ठ प्रमाण होइन, यो भनेको त अरू प्रमाणबाट समर्थित हुनुपर्छ भनेर लेख्यो भने त त्यो जाहेरी दरखास्तलाई आधार टेकेर गरेको फैसला त काट्ने भयो नि त। त्योहरू चाहिँ यहाँ आधारमा लेख्नु पर्यो है। त्यो लेखिसकेपछि यसमा त्यही हो, प्रमाण ऐनका कुराहरू लेख्नु पर्यो। प्रमाण ऐनको दफा 18 ले के के भन्छ? फौजदारी मुद्दामा चाहिँ प्रमाण ऐन पनि एकदमै राम्रोसँग विचार गर्नुपर्छ है। जस्तै के अरे प्रमाणको भार कोसँग रहन्छ भने 26 ले प्रमाण ऐन 2031 को 26 ले भन्छ। प्रमाण ऐनको दफा 18 ले के भन्छ? अनुसन्धान तहकिकातको सिलसिलामा तयार भएका लिखतहरू अदालत समक्ष आई मौकामा काज गर्ने व्यक्तिले सो कुरा खम्बिर हुने गरी बपत गरिदिए मात्र प्रमाणमा लिन मिल्छ भनेर यस्तो यस्तो कुरा हुन्छ नि। यो भनेको फौजदारी मुद्दाको एकदम हतियारै हो कि, बुझ्नु भएन?
जस्तै अब बाहिर मौकामा व्यक्त गरेका व्यक्तिहरूले कागज यदि आएर अदालतमा आएर फेरिदियो भने त त्यो कागजको औचित्य त भएन। त्यो मौकामा गरेको कागजको आधारमा फैसला यदि दिएको रहेछ भने त्यो त बदर भागी भयो नि त। हो, यस्ता प्रमाणनका कुराहरू होइन, यस्ताहरू लेख्नु पर्यो। अब जस्तै निर्णय नम्बर 9092 मा कस्तो राम्रो कुरा भनेको चाहिँ कुनै व्यक्ति उप अभियोग दाबी लगाउनु र अभियोग स्थापित हुनु अलग अलग कुरा हुन्। फौजदारी कसुर अन्तर्गत अभियोग दाबी लिँदा सो दाबीलाई पुष्टि गर्ने यथेष्ट प्रमाणहरूको विद्यमानता हुनु अनिवार्य हुन्छ। अनुमान तथा शङ्काको भरमा अभियोग स्थापित गर्दै जाने हो भने फौजदारी न्यायको मूल मर्म नै परास्त हुन गई समग्र न्याय प्रणालीप्रति नै वितृष्णा पैदा हुने गर्दछ भनेर यो निर्णय नम्बर हालिदियो भने त होइन, यदि कन्फ्युजिङ रहेछ क्या। जारी दरखास्तले एउटा भनेको छ, पीडितको बयान एउटै भनेको छ, मौकामा कागज गर्ने व्यक्तिले अर्को कुरा भनेको छ भने त यहाँ त कुरा के मेल खाइरहेको छैन, तिनवटाको कुरा त एउटै हुनुपर्थ्यो नि त कुनै व्यक्तिलाई कन्भिक्ट गर्नुको लागि होइन। यदि त्यो यस्तो यस्तो अलिक यो कम एउटाको ओपिनियन अरूसँग मिलेन भने यस्तो यस्तो नजिरहरूले काट्नु पऱ्यो क्या। किनकि 100जना के अरे अपराधी छुट्याउने, एकजना निर्दोष नफस्नु, त्यस्तो यस्तो यस्तो कुराहरू छ नि, यो कुराहरू सबै लेख्नु पऱ्यो है। जवाब बस नोटमा चाहिँ अहिले मैले भनिसकेँ, वकिलले पेस गर्ने निवेदन होस्, लिखित बस नोट होस्, त्यसमा चाहिँ फेरि ल्याप्चे लाउने होइन नि, पक्षले लगाएको जस्तो तलमाथि ल्याप्चे लगायो भने फेरि नम्बर काटिन्छ। वकिलले कहिले ल्याप्चे लाउँदैन, वकिलले सही मात्र गर्छ। बुझ्नुभयो? म बस नोटको पनि पठाइदिन्छु हजुरहरूलाई एक ग्रुपमा फोटो, टेन्सन नलिनु।
एक्जाममा नि ल्याप्चे लाउनु पर्छ सर?
एक्जाममा नि राम्रो नि हजुरहरूले होइन, यदि ल्याप्चे बोकेर जानुभयो भने राम्रो हो क्या।
त्यो बोकेर जाने अब
नलाउन नि पाइयो ल्याप्चे भनेर लेख्न नि पाइयो होइन। यदि ल्याप्चे
त्यो बट्टा बनाएर छोड्दा नि हुन्छ होला।
हुन्छ, ल्याप्चे लेखे नि हुन्छ, तर लगाइदिए पनि हुन्छ, त्यो हजुरमा भर पर्ने कुरा हो।
त्यो लास्टका पोइन्ट्समा हुन्छन् सर कानुनका कुराहरू, त्यो इभिडेन्सको लागि के यो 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 फैसलामा यस्तो यस्तो नजिर छ भन्ने कुराहरू के सर?
फैसला हो यस्तो यस्तो मुद्दामा यस्तो यस्तो नदिए
हो, त्यो लेख्न पर्ने त्यही दुईटा केसको लागि मात्रै हेरेर जाँदा हुन्छ हामीले?
हुन्छ।
त्यही आउला है त्यो। अब कसरी लेख्ने हो त्यो?
ल अब केही अरू कुरा छ भने सोध्नुहोस्, केही कन्फ्युजन छ भने। अलिअलि पढ्नुपर्छ है आफूले पनि, अलि टाइमदेखि एउटा किताब कसैको रेफरेन्स किताबहरू गऱ्यो भने चाहिँ पहिला प्रोसिड्युरल र कार्यविधि कानुनमा अलिक क्लियर हुनुपर्छ कि। कार्यविधि कानुनमा क्लियर हो भने ए यो मुद्दा चाहिँ यहाँ लाग्ने रहेछ, यो मुद्दाको सुरुवात यहाँ हुने रहेछ, यसको क्षेत्राधिकार यहाँ पर्ने रहेछ भन्ने कुरा थाहा भयो भने मुद्दा कहाँ दर्ता गर्ने भन्ने थाहा हुन्छ होइन। त्यो थाहा भएन भने अलिक गाह्रो हुन्छ, फेरि कहाँ लगेर मुद्दा हाल्ने हो त थाहा हुँदैन नि त। त्यो भएको भएर अलिक क्लियर हुनु पऱ्यो। कार्यविधि कानुन अलिक राम्रोसँग पढ्नु पऱ्यो। कार्यविधि कानुन पढेर यो संहिता समातेर एउटा रेफरेन्सको लागि एउटा किताब किन्नु भयो भने त त्यही नै गाइडलाइन्स भइहाल्छ, त्यस्तो गाह्रो हुँदैन। अहिले फेरि तपाईँहरूको एक्जाममा त्यो वकिलले लेखेको जस्तो अथवा एक्सपर्टले लेखेको जस्तो खोज्दैन कि, हजुरले फर्मेट मिलाउनु पऱ्यो। माथि 3 इन्च छोड्नु भएको चाहिँ छैन, साइडमा तल के अरे 1.5 इन्च छोड्नु भएको छ कि छैन, ल्याप्चे लाउनु पर्ने ठाउँमा ल्याप्चे लेखेको छ कि छैन, सही गर्नुपर्ने ठाउँमा सही गरेको छ कि छैन, वकिलले साइडमा सही गर्नुपर्छ नि, त्यहाँ सही गरेको छ कि छैन, ओभरअल तपाईँको त्यो कुराहरू हेर्छ कि, बुझ्नु भएन? अहिले तपाईँहरूले अब एक्सपर्ट त्यो ठ्याक्कै राम्रो लेख्नुपर्छ भन्ने पनि छैन, फर्मेट मिलाउनु पऱ्यो, त्यो अनुसारको अलिअलि कन्ट्याक्ट आफूले के अरे कन्टेन्टहरू आफूले जानेको बुझेको लेख्यो भने पास हुनुहुन्छ, त्यस्तो गाह्रो हुँदैन।
ल आजको हाम्रो मुटकोर्टको यतिमै रह्यो। अब भोलि पर्सि अब केही समस्या पर्यो भने सोध्नु होला। यो चाहिँ हाम्रो आज फाइनल रिभिजन क्लास पनि होइन र यो सँगै अब भोलि तपाईँको क्रिमिनल लको इक्जाम छ, भोलि 7 बजेदेखि छ र हल्का नोटिस पनि दिइहालौँ, 7 बजेदेखि तपाईँहरू सबैको इक्जाम छ र 1 देखि 500 सम्मको रोल नम्बर जसको छ उहाँहरूको केएनके इन्टरनेसनल न्यू बानेश्वरमा कलेज छ, त्यहाँ परेको छ। 501 भन्दा माथिको जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरूको सिद्धार्थ मल्टिपल क्याम्पस उता बाफल कालीमाटीतिर छ है। सबैजनाले एडमिट कार्ड बोकेर समयमै जानु होला र राम्रो गर्नु होला। र क्रिमिनल लको नोट हामीले नेपालीमा पनि तपाईँले प्रोभाइड गरिसकेको छौँ र इङ्ग्लिसमा पनि छ। इङ्ग्लिसमा दिनेले मजाले इङ्ग्लिसमा दिनु होला, नेपालीमा दिनेहरू केही समस्या छ भने सोध्नु होला है। किनभने आज रातभरि पढेर म्याक्सिमम् हाम्रो बानी रातभरि पढेर दिने छ, ठिक छ, दिनुहोस्, राम्रो गर्नुहोस् र सबैलाई अल the best. आजको लागि हामीले क्लास यहीँ राख्छौँ र हाम्रो मदाईलाई विशेष विशेष धन्यवाद।
आज धेरै दिनपछि हाम्रो मुटकोर्टको क्लास गराइदिनु भएकोमा। र आज केही समस्या छैन भने अब क्लास इन्ड गरौँ है। केही समस्या छ कसैलाई? केही छ यो सब्जेक्टमा होइन, अरू अरू पनि क्रिमिनल लमा केही समस्या छैन? छैन भने ल आजको लागि हामी क्लास यतिमै राखौँ। ल है त दाइ, thank you very much. आजको क्लास गराइदिनु भएकोमा, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दाइ।